तपाईहरू न्याय सेवा तयारी गर्न चाहनुहुन्छ? जुरिस एकेडेमीमा न्याय सेवा तयारी कक्षा भइरहेको छ।
ल, अलिकति हजुरहरूले पनि आँखामा पर्यो भने यसो अलिकति दिमागमा पनि छिर्छ, आइडिया हुन्छ। त्यही भएर अलिकति मैले तयार गरेको स्लाइडलाई अलिकति थोरै हेर्दै हेर्दै अलिकति हाइलाइट पनि गरेको छु मैले, सजिलो होस् भन्ने उद्देश्यले यसरी अगाडि बढौँ होला जस्तो लाग्यो है त। शासनको राजनैतिक तथा प्रशासनिक संरचना, अलिकति अवधारणागत कन्सेप्चुअल कुरा गरौँ। राज्य सञ्चालन र व्यवस्थापनको लागि आवश्यक पर्ने नीतिहरूको निर्माणमा संलग्न संरचना राजनीतिक संरचना हो। एक लाइनमा राज्य सञ्चालन र व्यवस्थापनको लागि आवश्यक पर्ने नीतिहरूको निर्माणमा संलग्न संरचना राजनीतिक संरचना हो र राज्यको नीति निर्माणमा केन्द्रित रहने संस्था र संरचनाको चाहिँ समग्रता राजनीतिक संरचना हो। राज्यको नीति निर्माणमा केन्द्रित रहने संस्था र त्यसको संरचना, हाइरार्की, त्यसको स्ट्रक्चर। शासकीय प्रबन्धमा राजनीतिक शक्तिको प्रयोग गर्ने ढाँचा वा प्रक्रिया वा संरचना यसभित्र पर्दछ। शासकीय प्रबन्धमा राजनीतिक शक्तिको प्रयोग गर्ने, पोलिटिकल पावरको प्रयोग गर्ने, त्यो पावर उनीहरूले कहाँबाट प्राप्त गरेका हुन्छन्? सोभरेन्ट अथोरिटी, पिपुलबाट ब्यालेटको माध्यमद्वारा प्राप्त गरेको जुन पावर छ, जसलाई हामी सार्वभौमिकता भन्छौँ, सार्वभौम सत्ता जनतामा सार्वभौमिकता निहित रहेको हुन्छ। त्यो ब्यालेटको माध्यमद्वारा प्राप्त गरिसकेपछि ती शासकीय प्रबन्धमा जाने ती राजनीतिक कर्मीहरूले चाहिँ अथवा अधिकारीहरूले, पदाधिकारीहरूले त्यो शक्तिको प्रयोग गर्छन्। राज्य शक्तिको प्रयोगको ढाँचा संविधानमा नै व्यवस्था गरिएको हुन्छ। त्यही भएर भन्छौँ नि हामी, राज्य शक्ति कसरी कति प्रयोग गर्ने, कहाँसम्म जाने भनेर चाहिँ। त्यही भएर त्यस्तो संरचना, त्यो संरचना भएको संविधान जसमा राज्य शक्तिका विभिन्न इकाइहरूको जुन पावर, अथोरिटी, अधिकारको कुरालाई डिमार्केसन गरिएको हुन्छ, त्यस्तो संविधान चाहिँ के हो त? कन्स्टिट्युसनलिजम, यानि कि संविधानवादको मर्म बोकेको संविधान हो भन्ने गर्छ। त्यसैले गर्दा यो शब्दलाई हामी लिमिटेड गभर्नेन्सको पोलिसी अथवा फिलोसफी पनि भन्ने गर्छौँ। यसमा राज्यको स्वरूप, सरकारको स्वरूप, शक्ति र अधिकारको बाँडफाँडको अवस्था र प्रतिनिधित्व प्रणाली जस्ता कुराहरू व्यवस्था, अलिकति राजनीतिसँग जोडिएका विषयवस्तु, राजनीतिक प्रकृतिका संरचनाहरू, राजनीतिक तरिकाले इलेक्टेड नोमिनेटेड हुने प्रोसेसहरू यो राजनीतिक संरचनाको अवधारणाभित्र पर्छ र यो अस्थायी प्रकृतिको हुन्छ। अघि नै हजुरहरूलाई मैले निवेदन गरेँ, किनभने यो comparison to bureaucracy, comparison to administrative structure, प्रशासनिक संरचनाको कम्पेरिजनमा चाहिँ यो अस्थायी प्रकृतिको हुन्छ। यो के हुन्छ, 5-5 वर्षमा पेरियोडिक इलेक्सनको थ्रुबाट, अडल्ट फ्रेन्चाइजको थ्रुबाट चाहिँ यसलाई परिवर्तन गर्ने भएर यो अस्थायी प्रकृतिको हुन्छ भन्ने गरिन्छ। यसका विभिन्न पक्षहरू, पक्ष भनेको शासनको राजनीतिक संरचनाको पक्षहरू भनेर लेख्यो भनेदेखि यो राज्यको ढाँचा, स्वरूप, यिनै कुराहरू लेख्नुपर्छ हजुरहरूले। यिनै विषयवस्तुहरू पक्ष हुन्। राजनीतिक संरचनाभित्र के के चिजहरू रहेका हुन्छन्, कुन कुन चिजहरू राजनीतिक संरचनाको कुरा हुन् भन्ने नि कुरा पक्ष हो। सो राज्यको ढाँचा वा स्वरूप, काहीँ एकात्मक राज्य व्यवस्था, काहीँ सङ्घात्मक राज्य व्यवस्था, अथवा सरकारको स्वरूप, त्यो पनि राजनीतिक पक्षभित्र पर्ने भयो, संरचनाकै पक्षभित्र। एउटा चाहिँ राज्यको ढाँचा नै माथि, सबैभन्दा माथि फेडरलिजम छ कि एकात्मकवाद छ कि, त्योभन्दा त्यसलाई गभर्न गर्नको लागि सरकारको आवश्यकता पर्छ। त्यो सरकारको स्वरूप अध्यक्षात्मक प्रणाली छ कि संसदीय प्रणाली छ कि मिश्रित प्रणालीबाट सरकार बन्छ। त्यसपछाडि सरकारका अङ्ग र शक्तिको बाँडफाँडको अवस्था, चेक एन्ड ब्यालेन्स कस्तो छ, सेपरेसन अफ पावर कस्तो छ, त्यो चिज पनि शासनको राजनीतिक संरचनाभित्र पर्छ। निर्वाचन र प्रतिनिधित्व प्रणाली कसरी इलेक्टेड भएर आएको छ, बहुमतीय सिस्टम छ अथवा समानुपातिक सिस्टम छ अथवा मिश्रित प्रणाली, दुइटैलाई मिक्सम्याक्स गरेको प्रणाली छ कि, निर्वाचन प्रणाली र प्रतिनिधित्व प्रणाली र दलीय प्रणाली, त्यो देश त्यो राज्य एकदलीय छ, बहुदलीय छ, यी सबै चिजहरू चाहिँ शासनको राजनीतिक संरचनाका पक्षहरूमा पर्दछन्। त्यही भएर लेख्नु पर्यो तपाईँले लेख्दाखेरि ढाँचा स्वरूपमा एकात्मक मैले यस्तो यस्तो हुन्छ, सङ्घात्मकमा यस्तो यस्तो हुन्छ, होइन, यसरी आएको हुन्छ। सङ्घका पनि दुईटा फिलोसफीहरू छन्, एउटा होल्डिङ टुगेदर, एउटा कमिङ टुगेदरको फिलोसफीहरू छ। यो राज्यको ढाँचा र स्वरूपमा पर्छ। त्यसै गरी इलेक्सनको माध्यमबाट चाहिँ सरकार गठन भइरहँदाखेरि कुन प्रणाली त्यसलाई अवलम्बन गर्ने, यी विषय सरकारका स्वरूपसँग सम्बन्धित हुन्छन्। Separation of power, check and ब्यालेन्सको कुरा पनि यसमा जोडिन्छ। निर्वाचन प्रणालीलाई पनि हेर्नुपर्दछ। बहुदल एकदलीय अथवा निर्दलीय व्यवस्थाहरू पनि छन् कि, ती व्यवस्थाहरूलाई पनि शासनको राजनीतिक संरचनाको पक्षहरूमा लिने गरिन्छ भनेर यसलाई यसरी जोड्नु होला। अब हामी कुरा गरौँ एकात्मक राज्यको कुरा। यही पक्षहरूलाई हामी इलाबोरेट गर्छौँ। यही चार पाँचवटा कुरालाई हामी शासनको राजनीतिक संरचनाको पक्षमा जोडेर हेर्छौँ। राज्यको ढाँचा र स्वरूप जो एकात्मक राज्य व्यवस्था छ भने त्यसका राम्रा कुराहरू केही केही छन्। नीतिगत र कानुनी प्रशासनिक र प्रशासनिक एकरूपता कायम हुन्छ, युनिफर्मिटी कायम हुन्छ। शासनमा दोहोरोपना रहँदैन। तपाईँले अहिले हेर्नुभयो भने कतिपय ठाउँमा जस्तो यो डिजास्टर हुन्छ नि, डिजास्टर भएको बेलामा सङ्घीय सरकारले पनि त्यो उसलाई चाहिँ राहत दिने, प्रदेश सरकारले पनि राहत दिने, अनि स्थानीय तहले पनि राहत दिने, यस्तो खालको दोहोरो तेह्रोपनहरू छ। शासन सञ्चालनमा दोहोरोपना रहनु हुँदैन। यो एकात्मक राज्य व्यवस्थामा यो रहँदैन। जनतामा शासनको बोझ कम हुन्छ, किनभने एकचोटि कर, एउटा लेभलको कर लिए भयो। अहिले तपाईँले हेर्नुभयो भने सङ्घीयतामा जाँदाखेरि जनताले विभिन्न खालका बोझहरू बोक्नु परिरहेछ। इभन काहीँ काहीँ त कति सुनिएको छ, 35 दिनभित्रबाट चाहिँ दर्ता गर्नुपर्ने त्यो उसको दर्ताको सन्दर्भमा पनि नगर राज्यले गर्नुपर्ने दर्ता होइन भन्नु त, विवाह दर्ता, जन्म दर्ता, मृत्यु दर्ताको कुराहरू, बसाइसराई भनेको त राज्यको विकासको लागि आवश्यक पर्ने डेटाबेस हो नि। त्यसको आधारमा नै त्यहाँको पपुलेसनलाई सेट गरेर त्यही अनुसार बजेट व्यवस्थापन गरेर विकास गर्ने हो नि। त्यो त राज्यको प्राथमिक दायित्वभित्र पर्नुपर्ने, तर स्थानीय तहहरूले पैसा लिइरहेछन्, 200, 500, 600, 1000 रुपियाँ चाहिँ त्यसको त्यो दर्ता गरे बापत पैसा लिइरहेको भन्ने पनि न्युजहरू आएछ भने बोझ बढी भइरहेछ। अनि फेरि नगरपालिका भनिदिने, गाउँपालिकाबाट इन्हान्स भएर नगरपालिका हुने बित्तिकै त्यहाँका सबै करका रेटहरू बढ्ने, यसरी बोझहरू बढिएको छ। यो यसको बोझ कम हुन्छ भन्नु चाहिँ सबल पक्ष हो एकात्मक, बोझ बढ्छ भन्नु यो सङ्घीयताको दुर्बल पक्षको रूपमा यसलाई अपोजिट तरिकाले हेर्न सक्नुहुन्छ। सरकारका तहहरू बिचमा द्वन्द्वको अवस्था रहँदैन, किनभने एकात्मक प्रणाली हुने बित्तिकै बुझिहाल्नुभयो। यहाँ तपाईँले हेर्नुभयो भने यो सरकारका तहहरूको द्वन्द्वको समाधान कसरी हुन्छ ल त हामीले एक आपसमा यी ऊहरू जोडेर अध्ययन गरौँ है, अनि सजिलो हुन्छ। सरकारको बिचमा यी तिनवटा तहका सरकारको बिचमा द्वन्द्व भयो भने यसको समाधान कसरी गरिन्छ, के के मेकानिजम छ, ल कसैले सहयोग गर्नु त मलाई, त्यताको पनि हामीले सँगै लिएर जाउँ, काम लाग्छ।
सर हाम्रो त्यो सर्वोच्च अदालतमा एउटा संवैधानिक इजलास भन्ने हुन्छ नि, कन्स्टिट्युसनल बेन्चले यसको निरूपण गर्छ कि?
ओके, कन्स्टिट्युसनल बेन्चले गर्छ कि अरू कुनै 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 कन्स्टिट्युसनल प्रोभिजनहरू छ हामीसँग, कसैलाई आइडिया छ? यहाँले कन्स्टिट्युसन हजुर
कानुनहरू बाँझिन गयो भने, जस्तै सङ्घीय स्थानीय र कानुनहरू बाँझिनु भयो भने अथवा त्यस्तो भयो भने सङ्घीय कानुन बमोजिम हुने भन्ने कुरो हुन्छ।
ओके, त्यो ठाउँ पनि छ। अरू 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 अझै अझै अरू अरू धेरै अलिक लोकसेवा आयोगको स्टुडेन्टले अलिक अलिक अलिकति अलिकति अलिक तथ्यपरक हिसाबले तपाईँले अहिले भर्खर के कुरा गर्नुभयो, अझ म कन्टेन्ट वाइजमा यहाँलाई भनिदिउँ, टिप्दा पनि हुन्छ। तपाईँले पहिला आर्टिकल 137 को कुरा गर्नुभयो, धारा 137 को कुरा गर्नुभयो। There is a provision of constitutional bench, त्यसको क्षेत्राधिकार जुरिस्डिक्सनको कुरा गर्छ यसले, होइन त? त्यस पछाडि तपाईँले त्यस पछाडि आएर कहाँ भन्नुभयो, आर्टिकल 133(1) र 144 को कुरा गर्नुभयो। त्यस्तो कन्टेक्स्ट आयो भने त्यसलाई नल र भोइड बनाइदिन सक्छ अथवा त्यसलाई सेटल गर्नुपर्ने हुनसक्छ। सर्वोच्च अदालतले एक्स्ट्रा अर्डिनरी जुरिस्डिक्सन युज गर्न सक्छ रिटको माध्यमद्वारा, त्यो पनि ठिकै छ। 133(1) भन्छ नि होइन, अनरिजनेबल रेस्ट्रिक्सन अफ फन्डामेन्टल राइट्सको कुरा भएर सुपेरिटी अफ the लको मोटिभबाट यदि कुनै ल सुप्रिम लसँग कन्ट्राडिक्सन हुन्छ भने जहिले पनि सुप्रिम ल प्रिभेल गर्छ, त्यो कन्स्टिट्युसनमा लागू हुन्छ अथवा हायरार्किकल्ली माथिल्लो ल प्रिभेल गर्छ भन्ने कुरा त विवाद छैन, यो पनि ठिक छ। अरू कुनै त्यस्तो मेकानिजम छ कन्स्टिट्युसनमा? एकछिन सम्झिनुहोस् त। प्रदेशको बिचमा अथवा स्थानीय तहहरूको बिचमा अथवा यो तीन तहको सरकारको बिचमा कुनै चिजको कन्ट्राडिक्सन हुने भयो, कुनै विवाद आयो, केही भयो भने त्यसमा व्यवस्थापन गर्ने कुनै त्यस्तो चिज छ कि छैन?
सर, प्रधानमन्त्रीको अध्यक्षतामा विवाद समाधान कमिटी हुन्छ।
ल ल, हरि रावल सरलाई thank you. ठ्याक्कै त्यो नभने पनि यहाँले छेउछेउ पुग्नु भएको छ। हो, प्रधानमन्त्रीको अध्यक्षमा एउटा परिषद छ, त्यसले चाहिँ के गर्छ भन्दाखेरि कन्स्टिट्युसनल प्रोभिजन हो, त्यसले चाहिँ यसरी प्रदेशहरूका बिचमा यदि विवाद उत्पन्न भयो भने त्यसलाई व्यवस्थापन गर्ने काम गर्दछ। तर दोष के लाग्ने गरेको छ भन्दा वर्षमा चाहिँ अनिवार्य रूपमा कम्तीमा दुईचोटि बस्नुपर्ने त्यो परिषद एकचोटि पनि बस्दैन भन्ने खालको दोष चाहिँ छ। अर्को सँगसँगै अर्को तपाईँले जोड्न खोजेको ठाउँ अर्को पनि ठाउँ पनि छ, त्यो भनेको तपाईँले हेर्नुभयो भने कन्स्टिट्युसनमा भएको प्रोभिजन हेर्नुभयो भने चाहिँ तपाईँले कन्स्टिट्युसनमा प्रदेशसँग रिलेटेड चिजको एमेन्डमेन्ट गर्नु पर्यो भने पनि त्यो प्रदेशको के चाहिन्छ त, कन्सेन्टको आवश्यकता पर्दछ।
60 दिनभित्रमा त्यसको चाहिँ पठाउने, यदि त्यो टाइममा चाहिँ यदि नपठाएमा चाहिँ त्यसलाई स्वीकारेको, मौनम स्वीकृतम लक्षणम, स्वीकारेको भन्ने मानेर चाहिँ सङ्घीय संसदले त्यसलाई अगाडि बढाउने भन्ने हुन्छ। कसको ह्यान्ड रेज भएको छ? Please you may proceed. ल, सँगसँगै हामीसँग
सर त्यो कति धारामा छ सर हजुरले भन्नुभएको कुरा, त्यो परिषदको कुरा गर्नु?
धारा, त्यही भएर मलाई यहाँ धारा ठ्याक्कै कण्ठ नभएर मैले तपाईँहरूलाई सोधेको हो।
त्यो अन्तर प्रदेश परिषद हो।
ए
234मा हो।
अन्तर प्रदेश परिषद भन्ने छ, त्यो कति पछाडितिर छ हेर्नु न।
हुन्छ सर, हुन्छ, म हेर्छु।
234।
ल, त्यो ठाउँ 234मा छ अरे। ल सुरेन्द्रजी, thank you very much. 234 हेर्नुहोस् है, 234मा छ अरे। त्यसले पनि समन्वय कुरा गर्छ। अनि अर्को हाम्रो संविधानमा अनुसूची 5 भन्दा पछाडि अधिकार सूचीहरू छ है, होइन? एकल छ, संयुक्त छ र तिनै तहको कन्करेन्ट सूचीहरू पनि छ। हो, यो सूचीको बिचमा चाहिँ यदि त्यसको क्षेत्राधिक अधिकार प्रयोग गर्ने सन्दर्भमा अनुसूचीमा भएका अधिकारहरूको इन्जोयमेन्ट गर्ने सन्दर्भमा यदि कुनै तहका सरकारहरूको बिचमा, तहहरूको बिचमा विवाद उत्पन्न भयो भने त्यो विवादलाई कसले हेर्छ? अकर्डिङ टु आर्टिकल 137 यो कन्स्टिट्युसनल बेन्चको प्रोभिजन छ। यसरी पनि यसलाई के गर्न सकिन्छ त? यसलाई विवादलाई समाधान गरेर अगाडि बढ्न चाहिँ सकिन्छ। मैले यो कुरा यहाँहरूलाई कहाँबाट जोडेर अगाडि बढाएँ भन्दाखेरि यो सरकारका तहहरूको बिचमा द्वन्द्वको अवस्था रहँदैन एकात्मक राज्य व्यवस्थामा। तर यदि सङ्घात्मक राज्य व्यवस्था छ भने यो द्वन्द्व रहन सक्छ, तर द्वन्द्वको सेटलमेन्ट जरुरत छ। उदाहरणको लागि सागरनाथ वन, 2 नम्बर प्रदेशले सागरनाथ वनको सन्दर्भमा त्यो वनलाई चाहिँ प्रयोग गर्ने सन्दर्भमा चाहिँ इस्यु बन्यो र सब सुप्रिम कोर्टको कन्स्टिट्युसनल बेन्चले वनको विषयवस्तु कन्करेन्ट सूचीमा हुँदाहुँदै पनि सङ्घको क्षेत्राधिकारभित्र पर्छ भनेर फैसला गरिदियो। यसरी तपाईँले जोडेर लेख्नुपर्छ कि यस्ता नलेजहरू, इन्फर्मेसनहरू चाहिँ राख्नुपर्छ। बढी एकता र स्थायित्व सम्भव हुन्छ, बोल्नै परेन। निर्णय निर्माण र कार्यान्वयन गर्न सहज हुन्छ। अलिकति फास्ट जान्छु है। यो कम खर्चिलो मितव्ययी शासन पद्धति पनि हो, किनभने धेरै खालका तहका सरकारहरू पाल्नु पर्दैन, किनभने जहाँ तहगत संरचनाको तय गरिन्छ त्यो हुने बित्तिकै त्यहाँ संरचनालाई रन गर्नको लागि एउटा मुख पर्सनालिटीको आवश्यकता पर्दछ, विभिन्न संस्थाहरू, विभिन्न निकायहरूको आवश्यकता पर्दछ, त्यहाँ काम गर्ने कर्मचारी पदाधिकारीहरूको आवश्यकता पर्ने बित्तिकै त्यसको बजेटरी व्यवस्था पनि के हुन्छ त अलिकति महँगो हुन जान्छ। त्यही भएर एकात्मक राज्य व्यवस्था चाहिँ कम खर्चिलो र मितव्ययी शासन व्यवस्था हो भन्ने गरिन्छ। यसमा दह्रो एवं प्रभावशाली सरकार सम्भव हुन्छ। एकात्मक राज्य व्यवस्थामा अहिलेको सङ्घात्मक राज्य व्यवस्थाको हाम्रो अहिले हेर्नुभयो भने तपाईँले, मैले अस्तिको सेसनमा पनि भने नि, कुनै एउटा पर्टिकुलर पार्टीले 2/3 बहुमत ल्याउने सम्भावना, 2/3 पनि छोडौँ न, बहुमतै ल्याउन सम्भावना गाह्रो छ। त्यही भएर तर एकात्मक राज्य व्यवस्थामा चाहिँ यो चिज नहुनुपर्ने हो। यसको क्यारेक्टर वाइज यहाँले हेर्नुभयो भने प्रभावशाली सरकार सम्भव छ एकात्मक राज्य व्यवस्थामा। त्यसै गरी यसका अलिकति खराब पक्षहरू पनि होलान्। नागरिक र सरकारको बिचमा ठुलो दूरी रहन्छ। यो तपाईँले हामीले एकात्मक राज्य व्यवस्थामा भोगेका कुरा के हुन् त्यही नै यहाँ लेख्ने हो। नागरिक र सरकारको बिचमा ठुलो दूरी रहन्छ। नागरिकले सरकारका कुराहरू नबुझ्न सक्छ, थाहा नपाउन सक्छ, त्यहाँ ल्याडरको आवश्यकता पर्छ, ब्रिजको आवश्यकता पर्छ। स्थानीय सरकारबारे सरकार बेखबर हुने डर हुन्छ, होइन? त्यो चाहिँ तपाईँको दार्चुलाको कुनै एउटा पर्टिकुलर स्थानीय तहमा गाउँपालिकामा के भएको छ भन्ने कुराको जानकारी सरकारलाई नहुन सक्छ। त्यो एकदमै ठुलो ल्याक हुन, किनभने त्यहाँ राज्यको रिप्रेजेन्टेटिभ भनेको सिडिओ कार्यालय हुन्छ। सिडिओ कार्यालयले त्यसलाई अलिकति अनदेखा गर्यो भने राज्यको उपस्थिति नै हुँदैन त्यहाँ। स्थानीय समस्याहरूको तत्काल सम्बोधन गर्न पनि कठिन हुन्छ। स्थानीय समस्याहरू स्थानीय सरकार हुँदैन नि, त्यहाँ स्थानीय तह हुँदैन नि। त्यसो भएकोले गर्दाखेरि केन्द्र सरकारले त्यसलाई एकात्मक प्रणाली अन्तर्गत सोलुसन गर्नुपर्ने भएर कम्पेरिटिभली अलिक कठिन हुन्छ। समावेशीकरण, विविधता व्यवस्थापन गर्न कठिन हुन्छ। निरङ्कुशताले प्रश्रय पाउने सम्भावना पनि रहन्छ, किनभने यो त एकात्मक प्रणाली हुन्छ, निरङ्कुश हाबी हुन सक्छ। विकेन्द्रीकरण, नागरिक संलग्नता कमजोर हुन्छ। त्यही कमजोर हुन्छ भनेर नै विकेन्द्रीकरण सम्बन्धी ऐन लिएर आउनु पर्यो। त्यही ऐन अन्तर्गत चाहिँ हाम्रो एकात्मक प्रणाली चलेको थियो। त्यतिखेर तपाईँले याद गर्नुभयो कि भएको छैन, अलिकति तपाईँले सम्झिनु भयो भने त्यतिखेर स्थानीय विकास अधिकारी भन्ने होइन, एलडिओ भन्ने पदहरू थिए एकात्मक प्रणाली हुँदाखेरि। ती चिजहरू पनि हुन्छन्। सन्तुलित र समावेशी विकास गर्न कठिन हुन्छ। यो सन्तुलित विकास गर्न चाहिँ एकदमै कठिन हुन्छ एकात्मक प्रणालीमा। किन भन्दाखेरि त्यो त्यहाँबाट रिप्रेजेन्टेटिभको रूपमा आउने संसद चाहिँ यदि अलिकति अलिकति स्ट्रङ दलको पार्टीको चाहिँ रिप्रेजेन्टेटिभ छैन भने उसले त्यहाँ बजेट लगेर बजेट अनुसार सन्तुलित विकास गर्नै सक्दैन। यस्ता खालका पार्टहरू चाहिँ, यस्ता खालका ठाउँहरूमा चाहिँ यसको दुर्बलता भेट्न सकिन्छ। थोरै थोरै राज्यका ढाँचा वा स्वरूप भित्रको सङ्घीय राज्यहरूमा अब अघि एकात्मक राज्यका राम्रा कुरा र नराम्रा कुरा हामीले हेऱ्यौँ। सङ्घीय राज्यका पनि केही राम्रा कुरा र केही नराम्रा कुराहरू छ। जस्तो अन्तर्तह अन्तर सरकार प्रतिस्पर्धाको विकास गराउँदछ। अहिले हेर्नु त सरकारहरू कम्पिटिसनमा छन्, कसले बढी विकास गर्ने भनेर होइन, कसले कम बेरुजो निकाल्ने भनेर कम्पिटिसन पोजिटिभ कुरा हो। सामाजिक तथा राजनीतिक द्वन्द्वको समाधान गर्न सम्भव छ। यदि लोकल लेभलमै पनि राजनीतिक द्वन्द्व हुन्छ भने त्यो सङ्घीयताको बाई प्रोडक्टको रूपमा त्यो द्वन्द्व आएको छ भने त्यसलाई समाधान गर्न सकिन्छ। विविधतायुक्त समाज भएको मुलुकमा एकता र अखण्डता मजबुत हुन्छ, सामान्य भयो। सरकार र सार्वजनिक सेवा प्रवाहलाई नागरिकको नजिकसम्म पुर्याउन सकिन्छ। त्यही भएर अहिले हामीले के भन्ने गर्छौँ सङ्घीयमा होइन, गाउँ गाउँमा घर घरमा सिंहदरबार भन्छौँ। गाउँ गाउँमा सिंहदरबार के भने सिंहदरबार मिनिङ दरबार बन्यो भनेको होइन कि राज्यको प्रशासनिक निकायले गर्ने काम चाहिँ गाउँ गाउँमा पुगेको छ भन्न खोजिएको हो। शासनमा निरङ्कुशताको विकास हुने सम्भावना एकदम कम हुन्छ, किनभने त्यहाँ एकदमै पार्टिसिपेटरी अप्रोच, एकदमै समावेशीकरणको सिद्धान्त प्रयोग गरिएको हुन्छ। राज्य प्रणालीमा विविधताको प्रतिनिधित्व गराउन सम्भव छ। त्यही भएर विविधता व्यवस्थापनको लागि स्थानीय तहको एउटा वडा सदस्यदेखि लिएर राष्ट्रपति, उपराष्ट्रपति, त्यहाँदेखि सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, उपाध्यक्ष लगायतका विभिन्न राज्यका ढाँचाहरूमा, विभिन्न संरचनाहरूमा चाहिँ के गरिएको छ त समावेशीकरणलाई अथवा सकारात्मक विभेदलाई प्रयोग गरिएको छ। जातीय वा सांस्कृतिक पहिचानको संरक्षण र निरन्तरता सम्भव छ। किन सम्भव छ? जुन क्षेत्रमा त्यो जात वा संस्कृतिको पहिचान छ, त्यसको विकास गर्नुपर्ने छ, त्यही सरकारले, त्यही क्षेत्रको सरकारले, त्यही तहको सरकारले त्यसलाई संरक्षण र निरन्तर रूपमा चाहिँ विकास गर्न सक्छ। सार्वभौमिकता वास्तविक रूपमा जनतामा हस्तान्तरण हुन्छ, सहभागितामूलक, पारदर्शी र उत्तरदायी शासनको प्रवर्धन हुन्छ भन्ने गरिन्छ। यसका केही दुर्बल पक्षहरू रहन्छन्। तपाईँहरूले दुर्बल पक्षलाई ठाडो रूपमा लेख्नु हुँदैन भन्ने लाग्छ, किनभने हामी अहिले त्यही संविधान अन्तर्गत यो जाँच दिन पाउने भएका छौँ, त्यही संविधान अन्तर्गत त्यो लोकसेवा आयोग बसेको हो, त्यही संविधानको उसमा चाहिँ यी व्यवस्थाहरू आएका छन् र त्यो संविधानले राज्यको स्वरूप चाहिँ सङ्घीय स्वरूप छ भनेर भनिरहेछ। केही केही राम्रो हुन्छ भन्ने उद्देश्यले यो चाहिँ संविधान सभा मार्फत यो कन्स्टिट्युसन आयो। त्यसलाई होला यसका दुर्बल पक्षहरू पनि छन्, तर त्यसलाई अलिकति घुमाउरो तरिकाले, अलिकति सफ्ट तरिकाले, सफ्ट एन्ड स्विट तरिकाले चाहिँ लेख्नुपर्छ जस्तो लाग्छ जहाँसम्म। जस्तो राजनीतिज्ञहरूको उत्तरदायित्वलाई कमजोर बनाउँदछ यसले, किनभने राजनीतिकहरू तलको सरकार छँदैछ नि भन्नेतर्फ र आफ्नो उत्तरदायित्व पन्छ्याउनेतर्फ लाग्न सक्छन्। नीति तथा निर्णायक असफलतालाई अन्य तहको सरकारलाई जिम्मेवार देखाएर पन्छिने अवस्था अर्को ठुलो डर हुन्छ। त्यही भएर अहिले तपाईँले हेर्नुभयो भने कुनै एउटा बाटो, कुनै एउटा पुल भत्कियो ओर्यो केही भयो भनेदेखि अब त्यो सङ्घीय सरकारले बनाउने हो कि हाइवेमा छ, उताबाट फेरि अर्को सबवेहरू पनि जोडिएको छ, भनेको असिस्ट त्यो एक्जुलरी बाटाहरू पनि जोडिएका छन्। त्यो त्यहाँ हेर्ने हो भने पर्टिकुलरली त्यो एउटा कुनै न कुनै स्थानीय तहको क्षेत्राधिकारभित्रै पर्छ। अलि बाहिर गएर हेर्ने, अलिक ठुलो हेर्ने हो भने कुनै प्रदेशको क्षेत्राधिकारभित्र पर्छ, अझै बाहिर आउने हो भने सङ्घको क्षेत्राधिकारभित्र पनि परिरहेको हुन्छ। बाहेक त कहीँ पनि जाँदैन। तर पनि कसले गर्ने भन्दा यो त स्थानीयको भन्ने, स्थानीयले प्रदेशको भन्ने, प्रदेशले सङ्घीय गर्ने, सङ्घले दिनुपर्ने भन्ने यस्तो खालको जिम्मेवारी पन्छाउने सम्भावना चाहिँ हुन्छ। समाजका द्वन्द्वका कारण प्रायः भौगोलिक नभई सामाजिक हुने हुँदा शक्तिको भौगोलिक आधारमा विभाजन गरेर सामाजिक समस्याको समाधान सम्भव छैन भन्ने गरिन्छ। यो दुर्बल पक्ष हो। किन भन्दाखेरि यो सामाजिक द्वन्द्व भइरहेको हुन्छ, भूगोललाई काटेर तिमीले यो चाहिँ सङ्घीयता लगायो, यतिदेखि यति एरिया यो प्रदेश, यतिदेखि यति एरिया यो होइन, पहिलाको चाहिँ तपाईँको 5 विकास क्षेत्र जस्तो अथवा 14 अञ्चल जस्तो, कुनै एउटा पहाडको फेददेखि लिएर कुनै एउटा पर्टिकुलर होइन नदीको एरियाको यतादेखि एउटा एरिया, उता अर्को एरिया भन्ने त्यसरी छुट्याएर भूगोलको आधारमा काटेर मात्रै सामाजिक समस्याको समाधान चाहिँ सम्भव छैन। त्यस कारणले गर्दाखेरि यो सङ्घीयताको दुर्बल पक्षको रूपमा चाहिँ समाजको खाडललाई चाहिँ, समाजको चाहिँ द्वन्द्वलाई निम्त्यान्न पार्नको लागि डिस्ट्रिब्युटिभ अप्रोच भन्छ, यो वितरणात्मक प्रणाली भन्छ, त्यो पो अपनाउनुपर्छ, भूगोल काटेर हुँदैन भन्ने गरिन्छ। र अनुभवले सङ्घीयता जातीय समूहबीच सद्भाव र सहअस्तित्व सुनिश्चित गर्ने सूत्र बन्न नसकेको देखाउँछ भन्छ। किनभने यो सङ्घीयताले मात्रै यो जातीय सद्भाव र सहअस्तित्व सुनिश्चित गर्न सक्छ भन्ने मानिँदैन। किनभने सङ्घीयतामा के के सङ्घीयता भनेर हेर्नुपर्छ। हाम्रोमा सङ्घीयतामा त प्रशासनिक सङ्घीयता होला, वित्तीय सङ्घीयताको कुरा पनि गर्नुहुन्छ यहाँले। वित्तीय सङ्घीयताको कुरा फेरि हामीसँग प्राकृतिक स्रोत तथा वित्त आयोग छ, यसले चाहिँ सङ्घका अरू युनिटहरू जुन सङ्घ, प्रदेश र स्थानीय तहहरू छन् यिनलाई चाहिँ जुन राज्य सङ्घले नै कलेक्सन गरेको जुन ट्याक्सहरू छ, करहरू छ, ती करहरूलाई, ट्याक्सहरूलाई पनि अविभाज्य कोषमा जम्मा गरेर अनि त्यसलाई चाहिँ एउटा निश्चित फर्मुलाको आधारमा त्यहाँको सिचुएसन हेरेर, डेभलपमेन्टको अवस्था, खर्च गर्न सक्ने कपासिटी आदि कुरालाई हेरेर चाहिँ त्यो एलोकेसन गरिदिरहेको हुन्छ। त्यसरी चाहिँ त्यो मिलाउनु हुन्छ। तर त्यो भूगोलै काटेर चाहिँ यो चाहिँ सङ्घीयतालाई लाद्नु भनेको चाहिँ आफै अरू धेरै कुरा तपाईँले यसमा जोड्न सक्नुहुन्छ। खर्चिलो हुन्छ सङ्घीय प्रणाली, होइन, यसको दुर्बल पक्ष हो। त्यस पछाडि अझ बढी कुनै कुनै प्रदेश अलिकति स्ट्रङ छ, अर्को प्रदेश त्यो लेभलको स्ट्रङ छैन भने त्यो अझ कमजोर हुँदै जान्छ। अनि त्यसले गर्दा प्रदेशहरूको बिचमा गिनी कोएफिसिएन्ट भनेको ह्याप्स र ह्याप्स नट बिचको ग्यापलाई चाहिँ अझ बढी प्रश्रय दिने अथवा त्यो गिनी कोएफिसिएन्टको डिग्री चाहिँ बढ्न सक्छ। यी कुराहरू चाहिँ सङ्घीयताका दुर्बल पक्षहरू हुन् भनेर अहिले तपाईँले सुन्नुभएका, बुझ्नुभएका पार्टहरू चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। अहिले कहिलेकाहीँ पछिल्लो समयमा यो पनि छलफल गर्ने गरिएको छ कि तीन तहको सरकार, तीन तहको राज्य व्यवस्था छ, यो प्रदेशको चाहिँ क्यारेक्टर, प्रदेशको चाहिँ खासै काम देखिँदैन भन्ने गरिन्छ। सङ्घीय सरकार र स्थानीय सरकार मात्रै राखे कसो पर्ला, यस्तो खालको सब प्रश्नहरू पनि कहिलेकाहीँ ब्रेन स्टर्मिङ गर्न सोधिन सक्छ। तर हामीले कहिले पनि यो प्रदेश चाहिँदैन भनेर त्यो लाइनबाट लेख्नु हुँदैन। प्रदेश चाहिन्छ, यसलाई वेलली व्यवस्था, वेल म्यानेज गर्नुपर्छ यसलाई तत्कालीन, किनभने हामी त यसलाई भर्खरै यो इन्जोयमेन्ट गरेको 10 वर्ष लाग्दैछ, हामी भर्खर 10 वर्षको शिशु नै हो सङ्घीयताको सन्दर्भमा। त्यसो हुँदा यसमा भएका गल्ती र कमजोरीहरू अप्ठ्यारा सफ्टवेयरलाई रिथिङ्क गरेर, एनालाइसिस गरेर चाहिँ यसलाई नै अझ बढी उपयुक्त ढङ्गले यसको राज्य व्यवस्था सञ्चालनमा यी तहहरूका भूमिकाहरूलाई चाहिँ देखाउनुपर्छ, अगाडि बढाउनुपर्छ। यस्तो हिसाबले पोजिटिभली लेख्नु होला नेगेटिभ कुरा लेख्दाखेरिको अवस्थामा। अर्को शासकीय स्वरूप अध्यक्षात्मक प्रणाली। अघि हामीले दुईटा के हेऱ्यौँ, यो माथिको हेर्नुहोस् है, यहाँ राज्यको ढाँचा र स्वरूप हो। तपाईँलाई उस्तै राज्यको ढाँचा र स्वरूपमा एकात्मक राज्य र संज्ञात्मक राज्यको कुरा गऱ्यौँ। अब हामी के कुरा गरिरहेछौँ, शासकीय स्वरूप। अब दोस्रो तल्लो डिग्रीमा, दोस्रो डिग्रीमा आयौँ। शासनको राजनीतिक संरचनाभित्रको दोस्रो डिग्री हो शासकीय स्वरूप। अध्यक्षात्मक प्रणाली हुन सक्दछ अथवा अरू पनि प्रणाली हुन सक्दछ शासकीय स्वरूपको। अहिले हामी अध्यक्षात्मक प्रणालीको कुरा गरौँ। कार्यकारी अधिकारको प्रयोग जनताबाट निर्वाचित राष्ट्रपतिबाट हुने गर्ने पद्धति हो। राष्ट्र प्रमुख र कार्यकारी दुवै प्रमुख दुवै राष्ट्रपति नै हुने। सरकारका तीन अङ्गमध्ये कार्यकारी अङ्ग बढी सबल हुन्छ, बढी स्ट्रङ हुन्छ। राष्ट्रपतिले आफ्नो स्वेच्छाले मन्त्री परिषद गठन गर्छ। व्यवस्थापिकाको सदस्य रहेको व्यक्ति मन्त्री हुन पाउँदैन। मन्त्रीहरू राष्ट्रपतिका सल्लाहकारको रूपमा उसैप्रति जवाफदेही हुन्छन् र राष्ट्रपति सिधै जनताप्रति जवाफदेही हुन्छ। That means संसदको मान्छे त्यो राष्ट्रपतीय प्रणालीमा व्यवस्थापनको कुरा जुन हाउस छ, हाउसलाई अलिकति एक्जिक्युटिभभन्दा बाहिरै राखिदिने। अहिले हाम्रो त सङ्घीयताको पनि यो संसदीय स्वरूपमा, संसदीय प्रणालीमा हेर्नुभयो भने हेर्नु त कसले त्यो सरकार बनाउँछ, त्यही हाउसबाटै गएका व्यक्तिहरू सरकारमा हुन्छ। हामीले के बाध्यात्मक व्यवस्था गरेका छौँ भन्दा हाउसकै व्यक्ति मात्रै, संसद मात्रै सरकार हुन, के अरे त्यो ऊ हुन सक्छ, मन्त्री हुन सक्छ। यदि नभएको व्यक्तिलाई ल्याउनु पर्यो भने पनि 6 महिनाभित्रमा उसले सदस्यता प्राप्त गरिसक्नुपर्छ संसदको। यो म्यान्डेटरी अप्सन हो। तर अध्यक्षात्मक प्रणालीमा त्यो व्यवस्थापिकाको सदस्य नरहेको व्यक्ति, रहेको व्यक्ति मन्त्री हुन पाउँदैन, बाहेक गरिदिएको छ। र मन्त्रीहरू राष्ट्रपतिका सल्लाहकारको रूपमा उसैप्रति जवाबदेही हुने र राष्ट्रपति सिधै जनता भयो भनेपछि डाइरेक्ट त्यो हामीले बुझेको फर्स्ट पास the post छ नि, त्यो डाइरेक्ट इलेक्टेड चाहिँ निर्वाचित राष्ट्रपति हुने, ऊ जनताप्रति जवाबदेही हुने, सबै मन्त्रीहरू चाहिँ राष्ट्रपतिप्रति चाहिँ सल्लाहकारको भूमिकामा जवाफदेही हुने, यस्तो खालको जसलाई हामी वेस्ट मिनिस्ट्रियल मोडल पनि भन्ने गर्छौँ। कहीँ कहीँ तपाईँले सुन्नु पनि भयो होला, यो मोडलमा जानुपर्छ भनेर पछिल्लो समयमा अब नेकपा माओवादी लगायतका पार्टीहरूले चाहिँ यो मोडलमा जानुपर्छ भनेर पछिल्लो समयमा कुराकानी पनि उठाइरहेको अवस्था छ। यो अध्यक्षात्मक प्रणाली हो। तर यसका केही केही सबल पक्षहरू छन् भने केही केही यसका दुर्बल पक्षहरू पनि छन्। तपाईँले सबल पक्ष अध्यक्षात्मक प्रणाली जुन डाइरेक्टली इलेक्टेड राष्ट्रपतिको प्रणाली जो एक्जिक्युटिभ हेड पनि हुन्छ उही, त्यसमा हेर्नुभयो भने जनताले आफ्नो कार्यकारी प्रमुख आफूले प्रत्यक्ष छनौट गर्ने अवसर पाउँछन्। अहिले आफ्नो कार्यकारी प्रमुख राष्ट्रपतिको रूपमा रहेको व्यक्ति त जो कार्यकारी प्रमुख हुँदैन, सेरेमोनियल हिसाबले छ हाम्रोमा अहिले हेर्ने हो भने, ऊ त डाइरेक्टली इलेक्टेड होइन नि, त्यो त निर्वाचन मण्डलद्वारा इलेक्टेड भएको मान्छे, इन्डाइरेक्ट इलेक्सन हो। राजनीतिक स्थायित्व हुने, व्यवस्थापिका र कार्यपालिका दुवैले दुवै अवधि कार्य, पुरै अवधि कार्य गर्न सक्ने अवस्था हुन्छ। व्यवस्थापिका पनि आफ्नै तरिकाले काम गर्छ, कार्यपालिका पनि आफ्नै 5 वर्षको लागि फिक्स, किनभने व्यवस्थापिकाले त्यो सरकार ढाल्ने प्रयत्न गर्ने ठाउँै हुँदैन, अविश्वासको प्रस्तावको कुराहरूको गुन्जाइसै हुँदैन। कार्यकारी प्रमुख विधायिकाको नियमित नियन्त्रणमा नरहने हुँदा सरकारले चाहे जस्तो नीति योजना कार्यक्रम कार्यान्वयनमा व्यवधान सिर्जना हुँदैन। सरकार विधायिकाको नियमित नियन्त्रणमा हुँदैन। अहिलेको हाम्रो हेर्नुभयो भने सरकारका हरेक नीति र कार्यक्रमहरू विधायिकाद्वारा, हाउसद्वारा के गर्नुपर्छ, पारित गर्नुपर्छ, डाइरेक्ट नियन्त्रणमा छ। अर्को पनि नियन्त्रण छ नि, सरकारमा भएका सबै मान्छेहरू त्यही हाउसका मेम्बरहरू हुन्, त्यो खालको नियन्त्रण पनि छ जुन अध्यक्षात्मक प्रणालीमा हुँदैन। शक्तिशाली कार्यकारीमा कारण दरिलो र प्रभावशाली सरकार सम्भव छ, जसले गर्दा निर्णय लिन कार्यान्वयन गर्न सहज। राम्रो कुरा यो चाहिँ एकदम एकदम स्ट्रङ हुन्छ, सरकार आफूले निर्णय लिन सक्छ, विधायिकाको पछि लाग्नु पर्दैन, होइन, डाइरेक्ट जनताप्रति रेस्पोन्सिबल हुन्छन्। यस्तो खालको राम्रा पक्षहरू चाहिँ अध्यक्षात्मक प्रणालीमा छ। कार्यपालिका व्यवस्थापिका दुवै जनताप्रति प्रत्यक्ष रूपले उत्तरदायी हुने, सेना प्रहरी नागरिक प्रशासन पूर्ण रूपले राष्ट्रपतिको मातहत रहने हुँदा नियन्त्रणमा एकरूपता कायम हुन्छ। अब नियन्त्रणमा एकरूपता कायम हुने बित्तिकै अध्यक्षता प्रणालीको दुर्बल पक्षमा भन्ने गरिन्छ नि, हाम्रो एउटा भनाइ छ नि, power corrupts, absolute power corrupts absolutely भन्ने गरिन्छ नि, ती पार्ट अब यसको दुर्बल पक्षमा भेट्न सकिन्छ। राज्यका अङ्गहरू बढी स्वतन्त्र भई काम गर्ने र एकअर्काप्रति उत्तरदायी नहुने हुँदा उनीहरू बिचमा शक्ति सङ्घर्ष बढ्न सक्छ। को खतरा हो, को पावरफुल हो भन्ने खालको क्वेसन रेज हुन सक्छ। सरकारको स्थिरताका नाममा जवाबदेहितालाई व्यवस्था गरिन्छ। 5 वर्ष फिक्स हो, कोही माई बाप आए पनि केही हुनेवाला छैन। त्यस कारणले गर्दा म त 5 वर्षको लागि फिक्स हुँ नि, सरकारको लागि केही हुँदैन भनेपछि उसले जनताप्रति ऊ जवाबदेही, एन्सरेबल अथवा एकाउन्टेबल नहुन सक्छ, उसले व्यवस्था गर्न सक्छ। सहज नेतृत्व हस्तान्तरणमा कठिनाइ हुन सक्छ, नेतृत्व हस्तान्तरण गर्न चाहँदैनन् त्यो पदमा रहेका मान्छेहरू, एक्जिक्युटिभ र हेड अफ the state र हेड अफ the government दुइटै पाउने व्यक्तिहरू। निरङ्कुशता अधिनायकतावाद जन्मिने सम्भावना हुन्छ। अघि मैले भनिहालेँ, एब्सोल्युट पावर करप्ट्स एब्सोल्युटली भन्ने गरिन्छ। सैन्य विद्रोह, संवैधानिक दुर्घटनाको जोखिम हुन्छ। एक्लैले चलाइरहेको हुन्छ नि, जनताको भोइस अर्कै छ तर राष्ट्रपति अर्कै तरिकाले चलिरहेछ भने त्यहाँ के हुन सक्दछ, संवैधानिक दुर्घटना, that means संविधानमाथिको व्यवस्था, संविधानलाई चाहिँ इग्नोर गर्ने, संविधान चेन्ज गर्नुपर्ने, भत्काउनु पर्ने कुरा त्यही संविधानले हो नि त अध्यक्षात्मक प्रणालीलाई गरेको भन्ने त्यो खालको कन्टेक्स्ट हुनसक्छ। कार्यपालिका र व्यवस्थापिका एकले अर्कालाई विघटन गर्न नसक्ने हुँदा आपसमा संवादहीनताको सिर्जना हुन्छ। हिजो मैले कुरा गरेको थिएँ नि, मन्टेस्क्यूले प्रतिपादन गरेको सिद्धान्त सेपरेसन अफ पावर छ, त्यो सिद्धान्त सेपरेसन अफ पावरलाई मात्रै छोडिदिने भने त्यो राज्यको मेकानिजम फङ्सनिङै भएन, नहुने सम्भावना एकदम धेरै भयो। ती तिनवटा अङ्गहरू तिनतिर ढाड फर्काएर बसे, त्यस्तो अवस्थामा समन्वय र सहकार्यको सम्भावना भएन। त्यसलाई एड अन गर्नको लागि, त्यसलाई अझ बढी सिनर्जाइज गर्नको लागि, इनर्जाइज गर्नको लागि चाहिँ अब जोन एडम्सले के लिएर आयो त, चेक एन्ड ब्यालेन्स ल्यायो। त्यो चेक एन्ड ब्यालेन्सले सेपरेसन अफ पावरलाई मलजल गर्छ, यी एक आपसमा परिपूरक हुन्। हो, यस्तो कन्टेक्स्ट आउन सक्छ, त्यो यसको ठुलो डिमेरिट्सको रूपमा छ। र कार्यकारी माथिको नियन्त्रण र सन्तुलनको कमजोर अवस्थाले कार्यकारीद्वारा नागरिक हकको हनन हुन सक्ने सम्भावना खतरा हुन्छ। अटोक्रेटिक लिडरको रूपमा जन्मिन सक्छ त्यो कार्यकारी, यो जहिले पनि खतराको घन्टी रहिरहन्छ। यी केही केही यस्ता खालका सबल र दुर्बल पक्षहरू अध्यक्षात्मक प्रणालीमा छन्, यो बुझ्नु होला। अब संसदीय प्रणाली, यो त तपाईँहरूलाई भन्नु नै पर्दैन, हामीले इन्जोय गरिरहेको प्रणाली हो संसदीय प्रणाली।
कार्यकारी अधिकार संसदबाट चुनिएको प्रधानमन्त्री र मन्त्री परिषदमा निहित रहने, राज्यका अन्य अङ्गको तुलनामा संसद बढी शक्तिशाली देखिने, प्रधानमन्त्रीको चयन संसदबाट हुन्छ र प्रधानमन्त्रीले संसदमा सदस्यता रहेको व्यक्तिहरूमध्येबाट मात्रै अन्य मन्त्रीहरूको नियुक्ति गरी आफ्नो मन्त्रीमण्डल गठन गर्छ। संसदको सदस्य नभएको व्यक्ति मन्त्री भयो भने निश्चित अवधिभित्र संसद सदस्य बनिसक्नुपर्छ, मैले अगाडि नै भनिसकेँ। मन्त्रीहरू व्यक्तिगत रूपमा प्रधानमन्त्रीप्रति र प्रधानमन्त्री तथा मन्त्रीहरू सामूहिक रूपमा संसदप्रति उत्तरदायी हुन्छन्। अघि अध्यक्षतात्मक प्रणालीमा के थियो? मन्त्रीहरू सल्लाहकारको भूमिकामा राष्ट्रपतिमाथि उत्तरदायी, राष्ट्रपति डाइरेक्ट पिपुलमाथि उत्तरदायी थियो। यसको ठ्याक्कै अलिकति फरक, मन्त्रीहरू व्यक्तिगत रूपमा प्रधानमन्त्रीप्रति र प्रधानमन्त्री तथा मन्त्रीहरू सामूहिक रूपमा संसदप्रति उत्तरदायी हुन्छ। संसदले चेक एन्ड ब्यालेन्स गर्छ संसदीय प्रणाली। संसदीय प्रणालीमा कार्यकारी प्रमुख प्रधानमन्त्री रहे पनि राष्ट्र प्रमुखका रूपमा अलङ्कारिक राष्ट्रपति वा राजतन्त्र भएका मुलुकमा राजा रहने व्यवस्था हुन्छ, जो हामीले अहिले भोगिरहेका छौँ। राष्ट्र प्रमुखबाट हुने भनिएका कामहरू मन्त्री परिषदको सिफारिसमा राष्ट्र प्रमुखले गर्छ, सिफारिस मन्त्री परिषदको चाहिन्छ, त्यहाँनिर एउटा चेक एन्ड ब्यालेन्स छ। राष्ट्र प्रमुखलाई मन्त्री परिषदले गरेका सिफारिसहरू अस्वीकृत गर्ने अधिकार भने हुँदैन। होल्ड गर्न सक्छ, राख्न सक्छ, रिथिङ्क गर्न सक्छ, तर त्यसलाई निश्चित समयमा अस्वीकृत गरेर स्वीकृत गरेर पठाउनै पर्ने हुन्छ। त्यही भएर कुनै कुनै तपाईँले विधेयकै हेर्नुभयो भने पनि होइन, 15 दिनमा पठाउनु पर्ने विधेयक, 7 दिनमा पठाउनु पर्ने विधेयक चाहिँ एक महिनासम्म होल्ड गरेर राखेर अनि त्यस पछाडि चाहिँ विधेयकलाई पठाइदिएको अवस्था पनि छ। यसका सबल पक्ष हेर्नुभयो भने संसदीय प्रणालीका शक्ति सन्तुलन नियन्त्रण प्रभावकारी हुन्छ, शासनमा निरङ्कुशताको सम्भावना रहँदैन, संसदद्वारा अविश्वासको प्रस्तावबाट जनभावना अनुरूप काम गर्न नसक्ने सरकारको विघटन गरी अर्को सरकार गठन गर्न सकिने सम्भावना हुन्छ अविश्वासको प्रस्ताव मार्फत, जसले गर्दा एक पटक निर्वाचित भयो भन्दैमा पुरै अवधि खराब सरकारलाई स्वीकारेर बस्नु पर्दैन। प्रधानमन्त्रीले पनि संसदको असहयोग गरेको अवस्थामा जनताको ताजा जनादेश लिएर अघि बढ्न निर्वाचनमा जान नसक्ने व्यवस्थाको हुन्छ। व्यवस्थापिकाले कार्यपालिकामाथि नियन्त्रण राख्ने हुनाले सरकारलाई नागरिकप्रति उत्तरदायी बनाउन सम्भव हुन्छ। जिम्मेवार र सशक्त प्रतिपक्ष रहन्छ। सरकारका खराब कामको सदनमा आलोचना विरोध गरी त्यसबारे जानकारी नागरिकसम्म पुर्याउन सम्भव छ। अझ बढी संसदीय प्रणालीका केही दुर्बल पक्ष हुँदाहुँदै पनि संसदीय प्रणालीलाई विश्वका सबल पक्ष भएका प्रणालीहरूभित्र गनिन्छ, किनभने यसमा चाहिँ सोभरेन्टीको एकदमै सोभरेन्ट पावरको एकदमै के गरिएको हुन्छ त, प्रयोग गरिएको हुन्छ, पार्टिसिपेसनको कुरा हुन्छ, जवाफदेहिताको कुरा हुन्छ, सेकेन्ड ब्यालेन्सको कुरा हुन्छ र सेपरेसन अफ पावरलाई पनि एकदम राम्रोसँग चाहिँ गरेको हुन्छ। र यो निर्वाचित एकचोटि निर्वाचन भयो, निर्वाचित भयो भन्दैमा पछि चाहिँ यसको योबाट बाहेक हुन अवस्था चाहिँ रहँदैन। तपाईँलाई यो विषयमा अलिकति एउटा कुरा भन्छु, तपाईँले सुन्नु भएको छ, यो कन्स्टिट्युसनमा राज्यका नीति तथा निर्देशक सिद्धान्तहरू भनेको छ। अलि तल गएर पढ्नुभयो भने 52 53तिर कता छ धारातिर, अलि तलतिर गयो भने यो कार्यान्वयन भए नभएको सन्दर्भमा काहीँ पनि प्रश्न उठाउन पाइँदैन भनेर हेर्नु भएको छ। म संसदीय प्रणालीको सबल र दुर्बल पक्षको बारेमा कुरा गरिरहेको छु। मैले तपाईँलाई लगेर एउटा नजिकसँग जोड्दैछु, एउटा सिद्धान्तसँग जोड्दैछु। त्यो सिद्धान्त भनेको चाहिँ योगी नरहरिनाथ भर्सेस नेपाल सरकार भएको मुद्दा, श्रीपाँचको सरकार भएको मुद्दा। कतिजनाले सुन्नु भएको छ यो योगी नरहरिनाथको चितवनको मुद्दा? थाहा छ?
सुनेछु सर।
ल त अमृत सर के छ अलिकति भनिदिनु त ल, यहाँ सम्झना भएको कुरा। त्यतिन्जेल म पानी खाँदै गर्छु।
त्योमा चाहिँ सर विश्वविद्यालय बनाउनु, मेडिकल कलेज खोल्ने भनेर सरकारले निर्णय गरेको थियो। त्यो चाहिँ देवघाटको जुन जङ्गल छ त्यो जङ्गलमा बनाउने कुरा थियो प्रस्ताव।
हजुर।
त्यही कुरालाई हजुरको इन्भाइरोमेन्टल पर्सपेक्टिभले च्यालेन्ज गरेर पिआइएल हालेको मुद्दा रहेछ त्यो सर।
जिस्ट कुरा त्यति नै हो। के भयो त्यो मुद्दामा लास्टमा? जारी भयो,
त्यो मुद्दामा सर नबनाउने आदेश गर्यो त्यो वातावरण।
रिट जारी भयो र त्यो युएसको जुन मेडिकल कलेजको project back to the country भयो, त्यो प्रोजेक्ट क्यान्सल भयो र त्यो रिट जारी भयो।
हजुर, रिट जारी भयो।
अब मैले यहाँ बुझाउन खोजेको कुरा मलाई कसैले भनिदिनु न तपाईँहरूले, हामी अलिकति डिस्कसन गर्दै जाउँ होइन, यहाँहरूमध्ये कसैले भनिदिनुहोस् त, यो राज्यका नीति तथा निर्देशक सिद्धान्तहरू कार्यान्वयन भए या नभएको सन्दर्भमा प्रश्न उठाउन पाइँदैन भनेर त्यही संविधानले भनिदिन्छ भने यसको भ्यालु के हो? के छ यसको भ्यालु कन्स्टिट्युसनमा? किन यो राखेको? नराखेको भए हुन्थ्यो नि। आइडिया छ यहाँहरूमध्ये कसैलाई?
यो चाहिँ एउटा गाइडलाइन हो सरकारको।
हजुर, गाइडलाइन हो। यसले वे फरवार्डिङ गर्नको लागि असिस्ट गर्छ, निर्देशन गर्छ सरकारलाई, होइन त? अरू अरू?
यस।
सीमाजी, अरू अरू थप्नु त ल। अमृत सर, सीमाजी थप्नुहोस् त। ल, ठिक छ।
यो चाहिँ कन्ट्रीको रिसोर्स अनुसार चाहिँ त्यो थप गर्दै जान्छ। यदि रिसोर्स भए अनुसार चाहिँ फुलफिल हुन्छ, होइन? के हदसम्म च्यालेन्ज हुन पनि सक्छ, नहुन पनि सक्छ, it depending on the cases.
हो, हो, एक्ज्याक्टली। के हेर्नुपर्छ भन्दा हामीले घरमा बा आमासँग झगडा गर्नुभन्दा पहिला हामी उमेर पुगेका छोराछोरीले चाहिँ बा आमाको हैसियत के हो भनेर बुझ्नुपर्छ। त्यो सरकारसँग विभिन्न खालका पावर हुनुहुन्छ। सरकारसँग बेसिकल्ली तिन चार खालका पावरहरू हुन्छन्। एउटा उसँग फिनान्सियल पावर हुन्छ, अर्को उसँग एडमिनिस्ट्रेटिभ पावर हुन्छ, अर्को उसँग फोर्स यानि कि पुलिस पावर हुन्छ। फोर्स पावर भनेको आर्मी, पुलिस सबै हुनसक्छ। यो सँगसँगै सरकारसँग अर्को एउटा पावर पनि हुन्छ। त्यो पावर भनेको रिसोर्सको, जसलाई हामी नेचुरल हेरिटेज भन्छौँ। नेचुरल हेरिटेज, नेचुरल रिसोर्सहरू, जसको फिलोसफी के हो भने ती रिसोर्सहरू आगामी पुस्ताको लागि पनि बरकरार राखिदिनुपर्छ। विकासको नाममा ती रिसोर्सहरूलाई दोहन गर्दै जाने अथवा विनाश गर्दै जाने अधिकार अहिलेको पुस्तालाई छैन। त्यो रिसोर्स भविष्यको पुस्ताको पनि अधिकार हो भन्ने फिलोसफी दिगो विकासको फिलोसफी हो। दिगो विकासको त्यो फिलोसफीलाई प्रयोग गर्दा गर्दै अहिले आएर विकासको अधिकार ह्युमन राइट्सको फोर्थ जेनेरेसनको राइट्समा आइसकेको छ। अब के भन्न थालिएको छ भने तिमीले अहिले पनि विनाश हुन्छ भनेर अप्टिमम युटिलाइज, रिसोर्सको अप्टिमल युटिलाइजेसन नगरिकन यदि विकास नगरी हात बाँधेर बस्यो भने आगामी पुस्ताले तिमीलाई धिक्कार्नेछ, थुक्नेछन् भन्छ। ठ्याक्कै फरक अवधारणा आइसक्यो। जापानको पिपुलले होइन मिली सेकेन्डमा रन हुने, हरेक एक मिनटमा सयौँ किलोमिटर चाहिँ पार गर्न सक्ने बुलेट ट्रेन बनाइसक्दाखेरि साउथ एसियन कन्ट्रीको एउटा मुलुकको रूपमा रहेका नेपाली जनताका छोराछोरीहरूले भविष्यका पुस्ताले पनि त्यो ट्रेनको इन्जोयमेन्ट गर्न पाउने अधिकार ग्लोबल राइट्स हो, which is also called the human rights. त्यो राइट्स अहिले पनि यो देशको जनताले पनि पिँढीले, आउने पिँढीले पनि इन्जोय गर्न पाउनुपर्छ भन्ने यो दुईटा डाइमेन्सनलाई राखेर हामी यसलाई हेरौँ। राज्यका नीति तथा निर्देशक सिद्धान्तहरू एउटा गाइडलाइन हो। यो सिद्धान्तहरूलाई पुरा गर्ने हर बखत प्रयत्न सरकारले गरेको हुन्छ, तर सरकारसँग भएको रिसोर्सेसको लिमिटेसन, कन्स्ट्रेन्टको कारणले गर्दा यी सबै उठान गरिएका निर्देशक सिद्धान्त र नीतिहरू कार्यान्वयन नहुन सक्छ। त्यो भएन भनेर चाहिँ कुनै पनि अदालतमा यसको विरुद्धमा प्रश्न उठाउन पाइँदैन। त्यो अधिकार नेपाली जनता अथवा कसैलाई पनि छैन भनेर कन्स्टिट्युसनले व्यवस्था गरिरहँदा पनि यसका तिनवटा भ्यालुहरू छन्। लेख्नुहुन्छ, तिनवटा भ्यालुहरू छन्। तपाईँहरू टिप्नुहुन्छ, म अलिकति लेसली भनौँ, यो स्लाइडमा छैन, मैले बाइदवे यो आइरहेको छ, तपाईँलाई जाँचमा आयो भने लेख्नुहुन्छ भन्ने उद्देश्यले पनि एड गर्न खोजेको। पहिलो भ्यालु भनेको null value, NULL, which is also called zero value, which is also called no value. Meaning के हो? त्यो कार्यान्वयन भए नभएमा काहीँ पनि प्रश्न उठाउन सकिँदैन। एक्सप्रेसली कन्स्टिट्युसनले भनिदियो कि यो गर्न पाइँदैन, त्यस कारणले गर्दा यो राज्यको फिनान्सियल अथवा रिसोर्सको हैसियतमा कति खर्च गर्न सक्छ, कति विकास गर्न सक्छ, बजेट कति छ, त्यसमा भर पर्छ। त्यस कारणले गर्दा यो प्रश्न उठाउन पाइँदैन, expressly mention in the constitution. दोस्रो भ्यालु भनेको मोरल भ्यालु। मोरल भ्यालु छ, क्वेसन उठाउन पाइँदैन, तर मोरल भ्यालु छ। के हो मोरल भ्यालु? विकास कसले गर्ने हो? विकास त त्यही संसदीय व्यवस्थाबाट इलेक्टेड भएर आएका प्रतिनिधिहरू जो सरकारमा छन् नि, लार्जेस्ट पार्टीको मान्छेहरू हुन्छन् नि त्यहाँ सरकारमा, उनीहरूले विकास गर्ने हो नि। भनेपछि 5 वर्षसम्म तिमीले यो राज्यका नीति तथा निर्देशक सिद्धान्तमा भएका एउटा पनि माखो मारेनौ भने 5 वर्ष पुगेको भोलिपल्ट फेरि त्यो पार्टीले फर्स्ट पास the पोस्टमा कसरी भोट माग्ने, प्रपोर्सनेटमा कसरी भोट माग्ने, व्यक्तिलाई कसरी भोट माग्ने, कुन अनुहार देखाएर जनताको घरमा जाने, जनताले त कुटेर पठाउँछन्, गाली गरेर पठाउँछ, which is called the moral value हो। संविधानले त्यसको भ्यालु छैन, काहीँ प्रश्न उठाउन पाइँदैन है भन्यो, भन्दा भन्दै पनि तिमी सरकारमा छौ, तिम्रो दायित्व हो रिसोर्सलाई अप्टिमल युटिलाइजेसन गर्ने दायित्व तिम्रो हो। त्यस कारणले गर्दा तिमीले जसरी हुन्छ अप्टिमल यो रिसोर्स युटिलाइजेसन गर्नुपर्छ रिसोर्सको। यदि गरेनौ भने तिमी के हुन्छ, नालायक सम्झिन्छौ। भोलि खबरदार, 5 वर्ष त भइहाल्यो, अर्को छैटौँ वर्षमा भोट माग्न आउँदा देखा जाएगा, हेरौँला। मोरल भ्यालु कसरी अनुहार देखाउने त? तेस्रो भनेको बाइन्डिङ भ्यालु हो भनेको छ, प्रश्न उठाउन पाइँदैन भनेको छ। प्रश्न उठाउन पाइँदैन भने योगी नरहरिनाथको मुद्दामा कसरी रिट जारी भयो त? That means यसको बाइन्डिङ भ्यालु पनि छ। रिसोर्स प्रयोग गर्ने बेलामा तिमीले युक्तियुक्त ढङ्गबाट प्रयोग गर्नुपर्छ। रिसोर्स प्रयोग गर्ने नाममा त्यसको जुन सब्सट्यान्टिभ भ्यालु छ, नर्म्स छ, त्यसलाई चाहिँ दोहन गर्न पाउँदैनौ। त्यसलाई असर गर्ने गरी यदि तिमीले कुनै कार्य गर्छौ भनेदेखि त्यसमा चाहिँ नेपाली जनता रिटमा जान सक्छ। रिटको थ्रुबाट सर्वोच्च अदालतले अथवा उच्च अदालतले धारा 144 को कन्डिसनमा अथवा धारा 133 को कन्डिसनमा रिट जारी गरिदिन्छ। एक्स्ट्रा अर्डिनरी जुरिस्डिक्सन थ्रुबाट चाहिँ तिम्रो काम रोकिन्छ। त्यसलाई हामी बाइन्डिङ भ्यालु भन्छौँ। त्यस कारणले गर्दा राज्यको सञ्चालनको रूपरेखा तय गरेको कन्स्टिट्युसनमा भएका राज्यका नीति तथा निर्देशक सिद्धान्तहरू यो गाइडलाइन हो। यसले राज्य कहाँ पुग्ने हो, कुन बाटोमा जाने भन्ने कुराको बाटो तय गरेको हुन्छ, बाटो देखाउँछ। सरकारमा रहेका व्यक्तिहरूलाई अथवा त्यो संरचनालाई गाइड गर्ने काम यसले गर्दछ। यो एउटा गाइडलाइन्सको रूपमा यो अगाडि बढ्छ। यो गाइडलाइन्स इकोनोमिक गाइडलाइन्स पनि हो, पोलिटिकल गाइडलाइन्स पनि हो, यो डेभलपमेन्ट विकासको गाइडलाइन्स पनि हो र सांस्कृतिक सामाजिक सबै गाइडलाइन्सहरू चाहिँ यो भित्र लिपिबद्ध गरिएको छ। यी गाइडलाइन्समा भएका विषयवस्तुमा प्रश्न उठाउन पाइँदैन, तर पनि ती गाइडलाइन्समा भएका विषयवस्तुलाई केही न केही प्रयोग गरेर जनताको विकासको, आर्थिक उन्नयनको, सांस्कृतिक विकासका लक्ष्यहरू, अभिष्टहरू पुरा गर्नुपर्छ। पुरा गर्न सकेन भने तिनले भोलि भोट पाउँदैनन्, त्यो मोरल भ्यालु छ। त्यस कारणले गर्दाखेरि यदि त्यसलाई दोहन गर्दै जाने हो, राज्यका रिसोर्सेसहरूलाई विकासको नाममा दोहन गर्दै जाने हो, 2030 को एसडिजिसको त्यो गोललाई पनि इग्नोर गर्ने हो अथवा भोलिका पुस्ताको जुन सस्टेनेबल डेभलपमेन्टको जुन मोटिभ छ त्यसलाई पनि इग्नोर गर्दै जाने हो भने तिमीलाई सरकारले, यो चाहिँ जुडिसियरीले के गर्न सक्छ त, तिमीलाई एक्स्ट्रा अर्डिनरी जुरिस्डिक्सन थ्रुबाट रोक्न सक्छ, बाइन्डिङ भ्यालु छ। यसरी चाहिँ लेख्नुपर्छ जाँचमा आयो भने। यसमा प्रश्नहरू आउँदा आउने भनेको यही भन्छ, संविधानमा भएका यी निर्देशक सिद्धान्त नीतिहरू के देखाउने दाँत मात्रै हुन्, यो गहना मात्रै हो, संविधानका गहना भन्छ क्या, अर्नामेन्ट्स मात्रै हो, प्रश्न उठाउन पाइँदैन भने होइन भने यसको के के भ्यालु छ उल्लेख गर्नु भने ठ्याक्कै एउटा तिनवटा भ्यालु, एउटा प्याराफ्रेजिङमा जिरो भ्यालु जो एक्सप्रेस कन्डिसन अफ the कन्स्टिट्युसनको रूपमा रहेको हुन्छ, डाइरेक्ट भनिदिएकै छ। अर्को मोरल भ्यालु, फेरि भोट माग्ने निच्चा दाँत देखाएर त्यहीँ जानुपर्छ। अर्को भनेको चाहिँ binding value extra ordinary jurisdiction थ्रुबाट अदालतले रोक्न सक्छ, उदाहरणको लागि योगी नरहरिनाथको मुद्दा। यसरी यहाँले यसलाई इन गर्नु होला। बुझ्नुभयो यो? ठिक छ, बुझ्यो? ल, अलिअलि बुझ्नुभयो होला भन्ने लाग्छ। यो चाहिँ कन्टेन्टको विषयवस्तुको सप्लिमेन्ट्री भएकोले गर्दा अलिक छिटो भनेको मैले। यो तिनवटा पोइन्ट लेख्नुभयो भने पुगि नै हाल्छ, जिरो भ्यालु, मोरल भ्यालु र बाइन्डिङ भ्यालु। म संसदीय प्रणालीका सबल र दुर्बल पक्षको सन्दर्भमा सबल पक्षको कुराहरू सकेको थिएँ, दुर्बल पक्षको अलिकति कुरा गर्छु म। व्यवस्थापिका र कार्यपालिका बीच वास्तविक रूपमा शक्तिको पृथकीकरण हुँदैन, हुँदै हुँदैन। कसरी हुन्छ? वास्तविक शक्ति पृथकीकरणको अवस्थै देखिँदैन, किनभने त्यही व्यवस्थापिकाका संसद कार्यपालिकाका सदस्य हुन्छन्। अनि सरकार राजनीतिक दलको प्रभावमा रहन्छ, सरकार राजनीतिक दलको प्रभावमा रहन्छ। अलिकति तलमाथि पऱ्यो भने अविश्वासको प्रस्ताव ल्याइदिउँ भन्ने खालको कुरा, सरकार ढलाइदिउँ भन्ने खालको कुरा, र त्यसको अङ्कगणितीय हिसाब किताबको लागि रातारात चाहिँ होइन एक पक्षका चाहिँ विधायिकाहरू संसदहरू अर्को पक्षमा पुग्ने त्यस्तो खालको खेलो, किनबेचको खेलो पनि हुन्छ। त्यो यसको दुर्बल पक्ष हो। सरकार प्रमुखबाट संसद र संसदबाट सरकार निरन्तर रूपमा प्रभावित हुन्छ। कुनै एक दलले मात्र बहुमत प्राप्त गर्न नसक्दा राजनीतिक अस्थिरताको सम्भावना बढ्छ। गठबन्धन सरकारको संस्कृतिले प्रश्रय पाउँदा सहमतिका नाममा कुनै पनि दलले आफ्नो नीति योजना कार्यक्रम पूर्ण रूपमा लागू गर्न सक्दैन। मेनिफेस्टोमा एकतिर लेखेको छ, उदाहरणको लागि अहिले नै हेर्नुभयो भने कङ्ग्रेस र नेकपा एमाले दुईटाको सरकार छ। अब कङ्ग्रेसको पोलिटिकल मेनिफेस्टो एउटा छ निर्वाचनमा आउँदाखेरि, एमाले भन्ने पार्टीको पोलिटिकल मेनिफेस्टो अर्को छ।
अब दुईटाको पोलिटिकल म्यानिफेस्टोमा भएका जुन नीति योजना कार्यक्रमहरू कार्यान्वयन गर्न उनीहरूलाई कठिन हुन्छ, किनभने त्यो कार्यान्वयन गर्ने विषयगत मन्त्रालय नै अरू अरू पार्टीको परिरहेको हुनसक्छ। दलहरूका बिचमा सत्ता लोलुपताका कारण आन्तरिक विवाद फुट द्वन्द्व बढेर जान्छ। तपाईँले देखिरहनु भएको छ, फुट्ने जुट्ने फुट्ने जुट्ने। सरकार प्रमुखले जुनसुकै बेला पनि संसद विघटन गरी मध्यावधि निर्वाचन गराएर अधिकारको दुरुपयोग गर्न सक्छ। दुरुपयोग भन्नुहोस् या सदुपयोग भन्नुहोस्, पछिल्लो समयमा सर्वोच्च अदालतमा दुईचोटि हैन सरकार विघटन गर्नुभएको, अहिलेकै सम्माननीय प्रधानमन्त्रीज्यूले पनि विघटन गर्नुभएको, त्यो रिटको माध्यमबाट कन्स्टिट्युसनल बेन्चले चाहिँ आदेश जारी गरेको यहाँलाई थाहा छ। सिट सङ्ख्याका आधारमा बहुमतमाथि अल्पमतले शासन गर्ने अवस्था हुन्छ। बहुमतले शासन गर्नुपर्ने हो नि, तर सिट सङ्ख्या चाहिँ अलिकति तपाईँको बहुमत पुर्याउनको लागि एउटा सिटले बहुमत पुग्दैन भनेदेखि त्यो एउटा या दुईटा सिट भएका पोलिटिकल पार्टीले चाहिँ पुरै त्यो सरकारलाई कन्ट्रोल गरेको हुन्छ। ऊ छोडिदियो भने सरकार ढलिहाल्छ, ऊ बस्यो भने सरकार रहन्छ, अनि उनीहरूले एकदमै ठुलो के गर्छ, प्रभाव पार्छ। यी चाहिँ दुर्बल पक्षको रूपमा रहेका छन्। अब दुईटा भयो, हामीले दुईटा कुरा गऱ्यौँ। शासनको राजनीतिक संरचनाभित्र छौँ हामी। शासनको राजनीतिक संरचनाभित्र राज्य व्यवस्थाको कुरा गऱ्यौँ र सरकारको कुरा गऱ्यौँ। अब शासनको राजनीतिक संरचनाको पक्षहरूभित्र निर्वाचन र प्रतिनिधित्व प्रणाली हेरौँ। निर्वाचन पनि शासनको राजनीतिक संरचनाको पक्षभित्र पर्ने भयो, प्रतिनिधित्व प्रणाली पनि पर्ने भयो। बहुमतीय प्रणाली छ, बहुमतले अल्पमतलाई शासन गर्ने जित्ने, समानुपातिक प्रतिनिधित्व प्रणाली, सूची समानुपातिक प्रतिनिधित्व प्रणाली र एकल सङ्क्रमणीय मत प्रणाली र मिश्रित प्रणाली। यो तिनवटा बहुमतीय प्रणाली, समानुपातिक प्रणाली र मिश्रित प्रणाली, तिनवटा प्रणाली विश्वमा चलेका प्रणालीहरू हुन् जो निर्वाचन र प्रतिनिधित्व प्रणालीभित्र पर्दछन्। कसैले केही सोध्नु भएको? टुणुङ्ग बज्यो। ओके, अञ्जनाजी, अञ्जना म्याम केही सोध्नु भएको प्लिज? ल झुक्किएर होला।
Excuse me sir.
हजुर सीमाजी,
एकचोटि यो टर्महरू इङ्ग्लिसमा पनि भनिदिनुहुन्छ, यो एकल सङ्क्रमणीयहरू सूची समानुपातिक वाला।
ए ल ल ल ल, हस् हस्, म भन्दै जाउँला है त। ह्यान्ड रेज गर्नुभएको हो अञ्जनाजीले, ठिकै छ ल। झुकिनु भएको हो भने मैले यहाँबाट मेन्सन गरेको छु, तपाईँले डाउन गरिदिनु होला, यसले डिस्टर्ब गर्छ त्यही भएर। यो तिन खालका चाहिँ प्रतिनिधित्व प्रणाली यहाँले भेट्नुहुन्छ, बहुमतीय प्रणाली, समानुपातिक प्रतिनिधित्व प्रणाली र मिश्रित प्रणाली। यो मिक्स हो। यो भित्र समानुपातिक प्रतिनिधित्व प्रणालीभित्र सूची समानुपातिक प्रतिनिधित्व प्रणाली हुन्छ, अर्को एकल सङ्क्रमणीय मत प्रणाली हुन्छ। यसमा म आउला के के हो भनेर म भनौँला। संरचनामा अङ्गहरू पनि हुन्छन्। शासनको राजनीतिक संरचनाका अङ्गहरू भन्यो भने फेरि यो कन्टेन्टलाई यहाँले सम्झिनु पर्यो। राजनीतिक संरचनाको अङ्गभित्र राष्ट्र प्रमुख, प्रधानमन्त्री, मन्त्री परिषद, मन्त्रीहरू, संसद, संसदका विभिन्न समिति जसलाई हामी मिनी पार्लियामेन्ट भन्छौँ, राजनीतिक दलहरू, सरकार, प्रदेश र स्थानीय सरकारहरू, यी समग्र जति पनि यो चाहिँ राज्य सञ्चालनका बडीहरू छन्, यी बडीहरू सबै नै राजनीतिक संरचनाको अङ्गको रूपमा रहन्छन्। राष्ट्रपतिदेखि लिएर राष्ट्र प्रमुखदेखि लिएर head of the nation state, head of the government, हाउसका त्यसका मिनी पार्लियामेन्टका मेम्बरहरू, मिनी पार्लियामेन्ट, पोलिटिकल पार्टिजहरू, त्यस पछाडि विभिन्न तहका गभर्मेन्टहरू, सरकारहरू, यी सबै राजनीतिक संरचनाको अङ्ग हो। तपाईँहरूले क्वेसन्समा चाहिँ यो कुरा चाहिँ सम्झिनुपर्छ है, के के भनिरहेछ यसले भन्ने कुरा चाहिँ सम्झिनुपर्छ। पक्षहरूको ठाउँमा अङ्ग लेखियो भने त्यो रङ हुन्छ, अङ्ग भएको ठाउँमा पक्ष लेख्यो। पक्षभन्दा अङ्ग अलिकति सानो प्रकृतिको कन्टेन्ट हो। नेपालको वर्तमान शासनको राजनीतिक संरचना र यसका समस्याहरू एकचोटि हेरौँ। राज्यको स्वरूप सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक हो हाम्रो। हामीले कन्स्टिट्युसनको प्रियाम्बलमै के लेख्यौँ? यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था हुनेछ भनेर लेख्यौँ। र सरकारको स्वरूप हेर्नुभयो भने संसदीय सरकार हो, बहुमतबाट निर्वाचित संसदको सदस्य प्रधानमन्त्री हुन्छ, अथवा निर्वाचित भइसकेपछिको लार्जर पार्टी जसले बनाउन सक्छ, अथवा कोलुजन गभर्मेन्ट हुन्छ भने पनि मिलेर सपोर्ट गरेर लार्जर पार्टीको रूपमा ऊ प्राइम मिनिस्टर हुन्छ। प्रधानमन्त्री अन्य मन्त्रीहरूको नियुक्त गर्न सक्छ। संसद सदस्य नभएको व्यक्ति मन्त्री हुन्छ, हुन सक्छ।
कार्यकारी अधिकार प्रधानमन्त्री र मन्त्री परिषदमा निहित, राष्ट्रपति नाम मात्रको राष्ट्र प्रमुख, सेरेमोनियल भनेर चाहिँ हामी अलङ्कारिकमा प्रेसिडेन्टको रूपमा लिन्छौँ, ceremonial president. Head of the state president हुन्छ, head of the government prime minister हुन्छ। छ अहिलेको हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थाका अधिकांश क्यारेक्टरहरू संसदीय राज्य व्यवस्थासँग, संसदीय प्रणालीसँग जोडिएका भएर संसदीय प्रणालीका क्यारेक्टरहरू यहाँ तपाईँले भेट्नुहुन्छ। अहिलेको हाम्रो राजनीतिक संरचनाको समस्याहरू तपाईँले खोज्नुभयो भने राष्ट्र प्रमुख र सरकार प्रमुख बिचमा विवाद हुने गरेको छ। कतिपय अवस्थामा राष्ट्र प्रमुख र सरकार प्रमुखको बिचमा एक्जिक्युटिभले गरेको प्रोग्राममै चाहिँ तपाईँको चाहिँ राष्ट्र प्रमुखबाट त्यस्तो खालका क्वेसनहरू रेज गर्ने, तपाईँले सानो सानो होल्ड उहरू पनि सुन्नुभयो होला कि त्यो ओथ हुन्छ नि, ओथ पनि कुन भाषामा लिने भन्ने पनि कुनै समयमा उपराष्ट्रपति र एक्जिक्युटिभ बिचमै क्वेसन रेज भएको थियो। ऐन प्रमाणीकरण पनि समय समय होल्ड हुने गरेको छ। लास्ट टाइममा पनि राष्ट्रपतिज्यूले एउटा कुनै अमुक ऐनलाई चाहिँ 15 दिनमा चाहिँ त्यसको प्रमाणीकरण गरेर पठाउनु पर्ने होल्ड गरिदिनु भयो, पछि सायद त्यो ऐन फिर्ता पनि भयो जस्तो लाग्छ। मलाई लाग्छ त्यो गुठी सम्बन्धी विधेयकको सन्दर्भमा छलफल गर्ने क्रममा हो या यो चाहिँ साउन्डलाई त्यो टेपिङ गर्ने खालको कुन एउटा ऐन थियो, मैले त्यो ऐन चाहिँ अहिले भुलेँ, राष्ट्रपति कार्यालयमा निकै दिन बस्यो, होल्ड भयो। त्यो खालको समस्याहरू आउन सक्छ। व्यवस्थापिका वा न्यायपालिका बिचमा हस्तक्षेप हुने, आरोप प्रत्यारोप हुने गरेको छ। पारस्परिक अन्तर सम्बन्धको सिद्धान्त अनुरूप चल्न सकेको छैन। शक्ति पृथकीकरण र सन्तुलनको स्पष्ट व्यवस्था नभएको, व्यवस्था छ तर डिमार्केसन छैन। व्यवस्था पृथकीकरणको व्यवस्था पनि छ, सन्तुलनको व्यवस्था पनि छ, तर शासनको राजनीतिक संरचनाको समस्याको रूपमा चाहिँ यो व्यवस्था क्लियरली मेन्सन छैन। कहिलेकाहीँ ओभररुल भइरहेको हुन्छ। मैले हिजो तपाईँहरूलाई सेपरेसन अफ पावरको कन्टेक्स्टमा तिनवटा प्रिन्सिपल भनेको थिएँ, याद छ? बुझ्ने भाषामा जाँचमा लेख्दा त्यसरी लेख्नुभयो भने हुन्छ है भनेको थिएँ। नट के जाति, नट के जाति भनेको थिएँ नि, भन्नुहोस् त कसैले शक्ति पृथकीकरणको principle?
Not cheating, not executing and not interfering.
Interfering. यो तिनवटा यो चिजहरू चाहिँ प्रिन्सिपल्ली चाहिँ छ, किनभने राजनीतिक संरचनाको त्यो एउटा प्रिन्सिपलभित्र पर्छ। राज्य व्यवस्था सञ्चालन गर्ने क्रममा यो सेपरेसन अफ पावरलाई एकदम राम्रोसँग इन्जोय गरेको भन्ने गरिन्छ, तर त्यसको डिमार्केसन भेटिँदैन। डिमार्केसन भेटिँदैन भनेको मिनिङ के हो भने कहिलेकाहीँ सन्तुलनले चाहिँ त्यो शक्ति पृथकीकरणलाई चलाइदिएको हो कि ओभररुल गरिदिएको हो कि भन्ने पनि लाग्छ। अलिक सिचुएसनल पनि छ। तपाईँले पछिल्लो बिग क्वेसनको रूपमा यो सेपरेसन अफ पावरको बिग क्वेसनको रूपमा हेर्नुभयो भने खिलराज रेग्मीको यो चाहिँ मन्त्री परिषदको अध्यक्षको रूपमा, उपाध्यक्षको रूपमा, अध्यक्ष होइन अध्यक्षको रूपमा भएको उपस्थिति, हेड अफ the executive पनि उहाँ हुनुभयो। At the same time head of the जुडिसियरीबाट नि उहाँले रेजिग्नेसन दिनुभएको थिएन, तर त्यहाँ उहाँले कायम मुकायम प्रधान न्यायाधीश भनेर मलाई लाग्छ अहिले कतापट्टि ऊ भएर जानुभएको छ, शर्मा, के शर्मा नाम आएन, उहाँ चाहिँ साधु, उहाँले चाहिँ कायम मुकायम प्रधानमन्त्रीको रूपमा, के अरे प्रधान न्यायाधीशको रूपमा पनि आफूलाई प्रस्तुत गर्नुभयो। तर त्यतिखेर धेरै ठुलो हल्लाखल्ला भएको थियो कि सम्माननीय खिलराज रेग्मीज्यूले चाहिँ यतापट्टि जुडिसरीको हेड अफ the जुडिसरीबाट अथवा सिजेको जुन पद छ त्योबाट चाहिँ बाहेक हुनुपर्थ्यो भन्ने खालको आएको थियो, तर उहाँले त्यो टाइममा दिनु भएन। हो, यस्तो खालका सिचुएसनहरू आउन सक्छ, किनभने यो त के हो, not sitting पनि भएन होइन, त्यो not sitting हुने नहुने बित्तिकै not executive र not interfering भन्ने कुरै भएन। समानुपातिक निर्वाचन प्रणालीमा समस्या देखिएको छ। समानुपातिक निर्वाचन प्रणालीमा देखिएको समस्या के हो हाम्रो अहिले राजनीतिक संरचनाको, भन्न सक्नुहुन्छ एउटा कुनै? समानुपातिकले गर्दा हामीलाई केही समस्याहरू भएको छ राज्य व्यवस्था सञ्चालनमा, शासकीय स्वरूपमा? समानुपातिक प्रतिनिधित्व प्रणालीबाट हजुर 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 प्लिज।
हामीले चाहिँ कसलाई भोट गरिरहेछौँ भनेर थाहा हुँदैन, जहाँ चाहिँ अब क्वालिफाइड नभएको पनि अब आउन सक्नुहुन्छ, प्लस फेभरेटिजम पनि देख्न सकिन्छ।
हो, अब एउटा पार्टीले तपाईँलाई एउटा बन्द चिटमा नाम राखिदिएको छ, त्यहाँ प्रायोरिटी छ 1 नम्बरदेखि 10 नम्बरसम्म, होइन त? अनि अब त्यो पार्टीको नाममा भोट खस्छ। टोटल भोटलाई चाहिँ टोटल देशमा देशैलाई एउटा निर्वाचन क्षेत्र मानेर चाहिँ त्यसलाई प्रोपोर्सनेट हिसाबले चाहिँ त्यसलाई डिस्ट्रिब्युसन गर्दाखेरि सबैभन्दा काम नलाग्ने मान्छे 1 नम्बरमा भएको हुनसक्छ, ऊ इलेक्टेड भएर आउँछ। त्यो समस्या हो। त्यस कारणले गर्दा क्वालिफाइड मान्छेहरू, सोभरेन पिपुलको जुन अथोरिटीलाई इन्जोयमेन्ट गर्न सक्ने, हाउसमा गएर विकासका जनताका सपनाहरू पुरा गर्न सक्ने, राम्रा कानुनहरू लिएर गर्न सक्ने, जनताका चाहिँ समस्याहरूलाई जस्ताको तस्तै ज्यूका त्यूँ रूपमा चाहिँ हाउसमा गएर प्रतिनिधित्व गरेर प्रस्तुत गर्न सक्ने त्यो क्यालिबर मान्छेको चाहिँ अभाव खड्किएको छ। यो समानुपातिक निर्वाचन प्रणालीको सबैभन्दा ठुलो डिमेरिट्सको रूपमा देखिएको छ। राजनीतिक दलहरूमा आन्तरिक प्रजातन्त्र कमजोर छ। राजनीतिक दलहरूमा आन्तरिक प्रजातन्त्र भनेको कस्तो प्रजातन्त्र भने विभिन्न खालका राजनीतिक दलहरूको भातृ सङ्गठनमा वर्षौँसम्म महाधिवेशनै हुँदैन, महाधिवेशनै छैन। त्यो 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 चाहिँ आन्तरिक प्रजातन्त्रै छैन कि, कमजोर मात्रै होइन, प्रजातन्त्रै छैन। एकैजना व्यक्ति वर्षौँसम्म त्यो दलको कुनै सङ्गठनको चाहिँ के हुनसक्छ, एक्जिक्युटिभ पदमा बसिरहन्छ। राजनीतिक दलहरूमा स्वस्थ प्रतिस्पर्धा हुने नगर्ने, दलहरू बिचमा पनि स्वस्थ प्रतिस्पर्धा छैन, गिभ एन्ड टेकको प्रतिस्पर्धा छ। सिद्धान्तको राजनीति गर्न सकिएको छैन, मेनिफेस्टो एकातिर छ, काम कुरो अर्कोतिर छ, दलीय स्वार्थ माथि हुने गरेको। हुनुपर्ने त के हो, नेसनल इन्ट्रेस्ट चाहिँ हाबी हुनुपर्ने हो नि, राष्ट्रिय स्वार्थ हुनुपर्ने नि, तर त्योभन्दा माथि दलीय स्वार्थ छ। ए देश जहाँसुकै जाओस्, पार्टी ठिक भयो भने पार्टीले भनेको गऱ्यो भने भयो, यस्तो खालको कन्टेक्स्टले गर्दा पनि यो राजनीतिक संरचनामा समस्याहरू देखा परेको छ। यी भए सबै राजनीतिक दलका कुरा, राजनीतिसँग सम्बन्धित विषयवस्तु, राजनीतिसँग सम्बन्धित कोप भजनको कुराहरू भए। भरे अर्को डाइमेन्सन भनेको शासनको प्रजातान्त्रिक प्रशासनिक संरचना हो। प्रशासन चलाउनु पर्यो नि, राजनीतिले त एउटा माथिल्लो लेभलबाट नीति निर्माण गर्ने, कायम गर्ने, निर्वाचन प्रणाली सेट गर्ने, सरकार तय गर्ने, होइन, त्यो हाउस बनाउने, त्यो खालको कामहरू गरिरहेको हुन्छ। एउटा ओभरअल स्ट्रक्चर स्केलेटन तयार गर्छ भने त्यो स्केलेटनलाई के गर्नु पर्यो त, अब ज्यान दिनु पर्यो नि। ज्यान दिनु भनेको मतलब त्यसलाई के गर्नु पर्यो, चलायमान बनाउनु पर्यो, त्यसलाई चाहिँ अक्सिजन दिनु पर्यो, लिभिङ ब्लड दिनु पर्यो त्यसलाई। त्यो दिने काम चाहिँ शासनको प्रशासनिक संरचनाले गर्छ। शासनको राजनीतिक संरचना निर्माण गरेका राजनीतिक नीतिहरूको कार्यान्वयनमा केन्द्रित रहने संरचना हो यो। कार्यपालिका र त्यस अन्तर्गतका मन्त्रालय, विभाग, कार्यालयहरू यस अन्तर्गत पर्छन् र न्यायपालिका, संवैधानिक अङ्ग, आयोग, सुरक्षा निकायहरू पनि यसैभित्रका संरचनाभित्र पर्छन्। यसले व्यावसायिक मूल्य मान्यता र ऐनद्वारा निर्देशित भएर कार्य सम्पादन गर्छ र सामान्यतया कठोर प्रतिस्पर्धाबाट छानिएका व्यक्तिहरू यसका अवयवको रूपमा, सञ्चालकका रूपमा रहेका हुन्छ। यो स्थायी प्रकृतिको हुन्छ र यसले चाहिँ कामको विभाजनको सिद्धान्त, विभागीयकरणको सिद्धान्त, विशिष्टीकरणको सिद्धान्त, केन्द्रीकरणको सिद्धान्त, औपचारिकीकरणको सिद्धान्त र अधिकारको सोपानको सिद्धान्तमा आधारित भएर आफ्नो कार्य सञ्चालन गर्दछ। तपाईँले जति धेरै तपाईँको राजनीतिक संरचनाले कार्य गर्यो भने पनि त्यसलाई फर्मलाइजेसनमा लाने, फर्मल भनेको अथोराइज गर्ने काम चाहिँ शासनको प्रशासनिक संरचनाबाट हुन्छ। जतिसुकै लेभलका जस्तोसुकै खालको सरकार भए पनि सरकारको जुन जुन एडमिनिस्ट्रेटिभ राइट्स, फिनान्सियल राइट्सहरू इन्जोय गर्ने, त्यसलाई प्रयोग गर्ने अथोरिटी चाहिँ शासनको प्रशासनिक संरचनाभित्र हुन्छ। उदाहरणको लागि तपाईँलाई म भनिदिउँ, मेरो यो अफिसमा, अफिसको नामै महान्यायाधिवक्ताको कार्यालय, Office of the Attorney General। वास्तवमा भने उहाँकै अफिस हो, महान्यायाधिवक्ता कार्यालय होइन कि महान्यायाधिवक्ताको कार्यालय हो क्या, नामै त्यस्तो छ। किनभने उहाँलाई कन्स्टिट्युसनले दिएको अधिकार हामी इन्जोय गर्छौँ, उहाँले हामीलाई डेलिगेट गरिदिनुहुन्छ, तिमी यो पुनरावेदन नगर्ने अधिकार प्रयोग गर, यो मुद्दा नचल्ने अधिकार प्रयोग गर, यो मुद्दा चलाउने अधिकार प्रयोग गर, यी सबै अधिकारहरू प्रयोग गर भनेर उहाँले दिनुहुन्छ। त्यही भएर हामी त्यसलाई डेलिगेटेड राइट्सको रूपमा युज गर्छौँ। त्यति हुँदा हुँदै पनि नि माननीय महान्यायाधिवक्ताज्यू कुनै पनि कर्मचारीलाई देशैभरिका कुनै पनि यत्र 97वटा अड्डा छ यसको, कुनै पनि कर्मचारीलाई आफूले साइन गरेर एक रुपियाँ पैसा खर्च गर भन्न सक्नुहुन्न। कुनै पनि कर्मचारीलाई उहाँले आफूले साइन गरेर सरुवा गर्न सक्नुहुन्न। कुनै पनि कर्मचारीलाई उहाँले आफूले साइन गरेर अथोरिटी युज गरेर बढुवा गर्न अथवा काज गर्न सक्नुहुन्न। हो, यसलाई हामी वास्तवमा शासनको प्रशासनिक संरचना भन्छौँ। यसको लागि ब्युरोक्रेसीकै न्याय महाधिवक्ता जो सचिव विशिष्ट श्रेणीको हुनुहुन्छ उहाँले प्रयोग गर्नुहुन्छ। त्यही भएर स्थायी प्रकृतिको हुन्छ। यसले विशिष्टीकरणमा जोड दिन्छ, यो केन्द्रीकरण सेन्ट्रलाइज एप्रोचबाट चल्छ र मेन कुरा चाहिँ यो अधिकार सोपानसँग आधारित भएर यसले फर्मल कामहरू गर्छ। इन्फर्मल रूपमा तयार भएका डकुमेन्टहरूलाई, माइन्युटलाई जब शासनको प्रशासनिक संरचनाको अथोरिटीले त्यहाँ साइन गरिदिन्छ नि, त्यो फर्मल हुन्छ, अथोराइज्ड हुन्छ। यहाँभित्र जसरी अघि तपाईँले शासनको राजनीतिक संरचना पढ्नुभयो, त्यहाँभित्र के के अङ्ग थियो भन्नु त? दुई तिनवटा अङ्ग भनिदिनुहोस् त मलाई। शासनको राजनीतिक संरचनाका अङ्ग यो पक्षभन्दा फरक हो भन्दै थिएँ मैले। के के अङ्ग पढेका थियौँ हामीले? अलि धेरै थियो। यो प्रशासनिक संरचनामा त तिनवटा मात्रै हो, सङ्घीय प्रशासनिक संरचना, प्रादेशिक प्रशासनिक संरचना, स्थानीय प्रशासनिक संरचना छ। अहिले राजनीतिक संरचनाका अङ्गहरू के के थिए?
राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री, मन्त्री परिषद लगायतका।
सबै थिए होइन? मन्त्री परिषद थियो, त्यस पछाडि चाहिँ हाउसको कुरा गरेका थियौँ, संसद थियो, मिनी पार्लियामेन्ट थियो होइन, यो चाहिँ संसदीय समितिहरू थिए। यी समग्रलाई हामीले के भनेका थियौँ? शासनको राजनीतिक संरचनाको अङ्ग भनेको थियौँ। एकदमै ध्यान दिनु है, जाँचमा झुक्किन्छ। राजनीतिक संरचनाका अङ्गभित्र यो यही भित्र समाहित हुन्छ हुन चाहिँ प्रशासनिक संरचनाका अङ्गहरू पनि, तर जाँचमा त्यसरी क्लासिफाइड गरेर सोधेन भनेदेखि तपाईँले दुइटैलाई जोडेर लेख्नु पर्यो। क्लासिफाइड गरेर सोध्यो भनेदेखि तपाईँले जे सोधेको छ त्यसलाई मात्रै हेर्नु पर्यो। प्रशासनिक संरचनाभित्र लगेर तपाईँले अनि मन्त्री परिषदको कार्यालय, हाउस त्यो भन्न थाल्नुभयो भने बिग्रियो। सङ्घीय प्रशासनिक संरचना, प्रादेशिक प्रशासनिक संरचना र स्थानीय प्रशासनिक संरचना चाहिँ शासनको प्रशासनिक संरचनाका अङ्गहरू हुन्। अब तपाईँले सङ्घीय प्रशासनिक संरचना, प्रादेशिक प्रशासनिक संरचना भन्ने बित्तिकै अब मैले भनिरहनु पर्दैन होला कि सङ्घीय प्रशासनिक संरचनाभित्र कस्तो खालका संरचनाहरू परिरहेका छन्। प्रधानमन्त्रीले चाहिँ हेड अफ the state गभर्मेन्टको रूपमा कार्य सम्पादन गर्ने सङ्घीय प्रशासनिक संरचना होइन। जुडिसरी सङ्घीय प्रशासनिक संरचनाभित्र छ। विभिन्न आयोगहरू सङ्घीय प्रशासनिक संरचनाभित्र छन्। यी कुराहरू यससँग जोड्नु पर्यो। अब प्रादेशिक प्रशासनिक संरचनाभित्र मुख्यमन्त्रीका कुराहरू जोडेर त्यहीसँग जोडेर अगाडि लानु पर्यो। विभिन्न मन्त्रालयहरू छन्, मुख्यमन्त्री छ, मुख्यमन्त्रीको चाहिँ त्यही त्यो सरकारलाई चाहिँ अगाडि बढाउने कुरा, मन्त्री गठन गर्ने कुरा, मन्त्री नियुक्ति गर्ने कुराहरू, यी चिजहरू प्रादेशिक संरचनाभित्र भने स्थानीय यो प्रशासनिक संरचनाभित्र स्थानीय तहका होइन कार्यकारीले त्यसलाई चाहिँ अथोराइज गरिरहनु भएको हुन्छ। त्यस पछाडि चाहिँ तपाईँको गाउँपालिका अध्यक्ष, नगरपालिकाको प्रमुख, उहाँले एक्जिक्युटिभ रोल प्ले गरिरहनु भएको हुन्छ। सँगसँगै अहिले त उपाध्यक्षलाई पनि विभिन्न खालका, उपप्रमुखलाई पनि विभिन्न खालका रोलहरू दिएका छन्। त्यो एक्जिक्युटिभ रोल चाहिँ तलसम्म गाउँपालिकाका जुन सदस्यहरू छन् सदस्यहरूले सामूहिक रूपमा प्रयोग गरिरहनु भएको हुन्छ, जसलाई हामी गाउँ सभा भन्छौँ। सँगसँगै जिल्ला सभाको पनि यसले परिकल्पना गर्छ। यी कुराहरू तपाईँले अलिअलि लेख्नुपर्ने हुन्छ। तर कन्टेन्टमा चाहिँ तपाईँले के गर्नु पर्यो त, सङ्घीय प्रशासनिक संरचना, प्रादेशिक प्रशासनिक संरचना र स्थानीय प्रशासनिक संरचना हुन्छ भनेर चाहिँ थाहा पाउनु पर्यो। समस्याहरू हेरौँ न एकचोटि, नेपालको प्रशासनिक संरचनाका समस्याहरू। यो बढी बढी चाहिँ तपाईँको यो ब्युरोक्रेसीका समस्याहरू तपाईँले सम्झिनु भने अलिक सहज हुन्छ। कामको बोझ र साङ्गठनिक संरचना बीच तारतम्यता कायम गर्न नसकिएको। सङ्गठनको संरचना एकतिर छ, कामको बोझ वर्कलोड अर्कोतिर छ। त्यही भएर ओएनएम गर्दाखेरि यो चिजलाई व्यवस्थापन गर्नुपर्छ भन्छ। संरचनाहरू बिचमा दोहोरोपना र कार्यक्षेत्र खप्टिने होइन, संरचना छ तर दोहोरोपना छ, कार्यक्षेत्रहरू खप्टिरहेको अवस्था छ। तपाईँले भन्नु न, जस्तो कतिपय कानुनमै लेखिदिया हुन्छ कि ह्युमन राइट्सको कुराहरूको क्वेसन आयो भने, यदि महिलाको ह्युमन राइट्सको क्वेसन आयो भने त राष्ट्रिय मानवाधिकार आयोगमा गएर उजुरी दिन सकिन्छ, सँगसँगै यता महिला आयोगमा पनि उजुरी दिन सकिन्छ क्या। यस्ता खालका चाहिँ दोहोरोपनाहरू चाहिँ छन्। प्रशासनिक संरचनालाई राजनीतिक परिवर्तन अनुरूप सुधार गरी चुस्त दुरुस्त प्रभावकारी तुल्याउन सकिएको छैन।
राजनीतिक परिवर्तन भयो, हामीले ठुल्ठुला जनआन्दोलनहरू खपेर आयौँ, तर पनि प्रशासनिक संरचना जिउको त्यौँ छ, अलिकति चेन्ज रेसिस्ट छ यो। मोडर्नाइजेसन र डेमोक्रेटाइजेसन भन्छ, डेमोक्रेटाइजेसन र मोडर्नाइजेसनलाई यसले अलिकति व्यवस्था गर्छ, अलिक यो अलिकति अर्थोडक्स टाइपको हुन्छ। यो संरचनाहरू बिचमा पारस्परिक सञ्चार र समन्वयको अवस्था कमजोर छ। एउटा मन्त्रालयले गरेको काम अर्को मन्त्रालय, इभन मन्त्रालयले के जाने, यहाँ हामीले जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले गरेको काम हामीलाई थाहा हुँदैन कतिपय कुरामा, किनभने त्यो खालको सञ्चार र समन्वयको सिस्टम डेभलपै गर्न सकिएन। प्रशासनिक संरचना काम कारबाहीमा सूचना सञ्चार प्रविधि अधिकतम प्रयोग गर्न नसकियो, यही नै हो। डेभलपमेन्ट गरिदिएको भएदेखि कम्तीमा एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस भन्ने एप्लिकेसन, एपिआई भन्छ, टिप्नु भयो भने हुन्छ, एपिआई टेक्नोलोजी। यो एपिआई टेक्नोलोजी मात्रै प्रयोग गरिदिएको भए पनि माताहतका निकायहरूले के के काम गर्दैछ भनेर डेटालाई तान्न सजिलो हुन्थ्यो। त्यही फेसबुकमा चाहिँ भएभरका सबैको कनेक्सन जानकारी आउने, फेसबुक हेर्दाखेरि को कसको कतिवटा छोराछोरी जन्मे, कसको विवाह भयो, कसले को पिएचडी गर्यो, को कहाँ गयो, एभ्रिथिङ is there. त्यो पनि एपिआई टेक्नोलोजी नै हो, एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस भन्छ। त्यो एपिआई टेक्नोलोजी हामीले सेन्ट्रल सर्भर बनाएर केन्द्रीय निकायले गरेको भए त त्यो माताहतका सबैले गरेको त्यो बिचमा चाहिँ के हुन सक्थ्यो त, इन्टरकनेक्सन हुन्थ्यो नि, त्यो गर्न सकिएको छैन। अलिअलि सुरु भएको छ। तपाईँले मेडिकल उसको हेर्नुभयो भने एउटा के छ नि, बोर्ड छ नि, तपाईँहरूलाई थाहा छ होला, मेडिकलको के भन्छ नि त्यो, विभिन्न तोकिएका हस्पिटलहरूमा चाहिँ खर्च भएको पैसा चाहिँ सरकारले तिर्दिने कि,
स्वास्थ्य बिमा बोर्ड, राष्ट्रिय स्वास्थ्य
हो, राष्ट्रिय स्वास्थ्य बिमा बोर्ड हो। त्यो राष्ट्रिय स्वास्थ्य बिमा बोर्डको चाहिँ एप्लिकेसन चाहिँ एपिआई टेक्नोलोजीबाट तत्तत्का हस्पिटलसँग कनेक्टेड छ र त्यहाँ उसले हस्पिटलमा खर्च गर्छ, हस्पिटलको सिस्टममा त्यसलाई इन्ट्री गरिन्छ, त्यसको रिपोर्ट चाहिँ रेकर्ड चाहिँ बिमा बोर्डमा जान्छ। त्यसरी एउटै सिस्टमबाट एपिआई टेक्नोलोजी युज गरेर सिन्क्रोनाइज गरिन्छ। जस्तो अर्को पनि एक्जाम्पल तपाईँलाई जाँच सम्झिन पनि छैन, यो निजामती कर्मचारी अस्पताल भन्ने छ। यो निजामती कर्मचारी अस्पताल चाहिँ अब तपाईँहरू निजामती हुनुभयो भने तपाईँहरूको पनि अस्पताल हो त्यो। अफिसरलाई 40% र नन अफिसरलाई 50% चाहिँ डिस्काउन्ट हुन्छ। केमा डिस्काउन्ट हुन्छ भन्दा टिकटमा र यो औषधिमा बाहेक अरू सबैमा। अपरेसनमा डिस्काउन्ट हुन्छ, त्यस पछाडि तपाईँको टेस्ट गर्ने ठाउँमा डिस्काउन्ट हुन्छ। त्यही नै हो दुईवटा बढी अलि बढी खर्च हुने ठाउँ, त्यहाँ डिस्काउन्ट हुन्छ। त्यो डिस्काउन्टलाई सिन्क्रोनाइज कसरी गर्ने त भन्दाखेरि त्यो हाम्रो पिआइएस छ नि, निजामती किताबखानाको पिआइएससँग निजामती कर्मचारी अस्पतालको निदास भन्ने सफ्टवेयरलाई कनेक्ट गरिएको छ। हो, त्यहाँबाट हेरेर उसले जहाँ जहाँ खर्च गरे हुन्छ त्यो अटोमेटिकली उता त्यहाँबाट ऊ चाहिँ निजामती रहेछ, उसलाई अब त्यो डिस्काउन्ट दिनुपर्छ भन्ने कुराको भेरिफिकेसन हुन्छ। यसरी पनि काम गर्न सकिन्थ्यो, तर त्यो गर्न सकिएको छैन। प्रशासनिक सङ्गठनहरूको स्वरूपमा परम्परागत पिरामिड आकारको भएको छ। अहिले पनि पिरामिड शैली नै छ, माथिकोले कन्ट्रोल गरिरहेको हुन्छ। अधिकार बाँडफाँडको हिसाबले प्रशासनिक संरचना बढी केन्द्रीकृत छ, पिरामिड छ, त्यसबाट केन्द्रीकृत छ। प्रशासनिक संरचनाको स्थापना दरबन्दी निर्धारण कार्य विश्लेषणबाट भएको छ। हचुवाको भरमा ओएनएम गर्ने गरिएको छ है। यो ओएनएम गरौँ न, यतिजना थपौँ न भन्ने हुन्छ। म एटर्नी जेनरल अफिसकैमै पनि कतिपय कमिटीमा र पछिल्लो समय ओएनएम कमिटीमा पनि छु म। हामीले नै ओएनएम गरेको पनि अब रातभरि बसेर ओएनएमको त्यो विश्लेषण गर्यो, यतिजना सचिव थप्नुपर्छ, यतिजना सहसचिव उपसचिव थप्नुपर्छ अफिसर भनेर भन्छौँ, त्यो आफै कन्भिन्स भइराखेको हुँदैन कि त्यसको त्यो के जस्टिफिकेसन दिन अलिक गाह्रो हो। त्यो भएकोले गर्दा त्यो अलिकति संरचना र दरबन्दीको चाहिँ टाइअप भएको छैन। प्रशासनिक संरचनाहरूको उत्तरदायित्वको ढाँचा स्पष्ट गर्न, सोको कार्यान्वयन गर्न उचित प्रबन्ध गर्न सकेको छैन। उत्तरदायित्व अहिले तपाईँको कार्य सम्पादन करार गर्ने कतिले सुन्नु भएको छ? कार्य सम्पादन करार, पर्फर्मेन्स अडिट गर्न थालिएको छ नि। विषयगत मन्त्रालयका मन्त्रीज्यूले सचिवलाई, सचिवज्यूले आफ्ना माताहतका सहसचिव र ऊहरूलाई चाहिँ उपसचिव अफिसरहरूलाई कार्य सम्पादन करार गरेर एउटा टार्गेट दिने, यो अवधिमा तिमीले यो एक वर्षभित्र यी कामहरू चाहिँ गरिसक्नेछु भनेर चाहिँ करार गर्ने। यो पनि एउटा प्रशासनिक संरचनाको उत्तरदायित्वको ढाँचा स्पष्ट गर्नको लागि कार्य सम्पादन करार। त्यो भयो भने मेरो उत्तरदायित्व यति हो, मैले यति समय यो काम गर्नुपर्छ, यति रेस्पोन्सिबल हुनुपर्छ, मैले यो सबै काम गरेको कसको लागि हो त, for the sake of people हो।
पिपुल सेन्ट्रिक अप्रोचबाट मैले काम गरेको हो। त्यो कम्प्लिट भयो भने अल्टिमेटली पिपुलले के गर्ने हो त? सेवा प्राप्त गर्ने। यो चिजलाई पनि टाइअप गर्न सकिएको छैन भन्छ। अनि अर्को त इन्ट्रेस्टिङ कुरा त के हो भने नेपालको प्रशासनिक संरचनाका अवयवहरू जो छन् नि, तत्त्वहरू भन्छौँ नि हामी, कर्ताहरू भन्छौँ नि, यिनलाई यो सेतो सर्ट र निलो प्यान्टको लास्टै धेरै दम्ब छ। सबैलाई भने होइन मैले, त्यो देखिन्छ, कार्यबाट देखिन्छ कि हामी चाहिँ के हौँ त, हामी सेवक होइन, हामी चाहिँ मालिक हौँ भन्ने जुन खालको भाव छ, त्यो भाव चाहिँ नेपालको प्रशासनिक संरचनाको सबैभन्दा ठुलो समस्या हो। के गर्नुपर्छ त? अघि कुरालाई उल्टाउने त हो नि, यो त यहाँहरूलाई थाहा छ। समस्यालाई उल्टाइदियो भने समाधान हुन्छ। नयाँ ओएनएम भनेको सङ्गठन संरचना स्थापना गर्दा वा भइरहेको सङ्गठन संरचना पुनरावलोकन गर्दा कार्य विश्लेषणको आधारमा गर्ने, जस्टिफिकेसन चाहिँ एकदमै गर्नु पर्यो। के काम गर्नुपर्छ, कतिजना मान्छे चाहिन्छ, त्यसले दिनमा कति काम गर्न सक्छ, यो कुरा एनालाइसिस गर्नुपर्छ। एउटै कार्य गर्न एकभन्दा बढी संरचना स्थापना एक अर्काबीच खाप्टिने गरी संरचना कार्यक्षमता निर्धारण नगर्ने, खप्टिने छ भने त्यसलाई मर्ज गरेर एउटै बनाइदिने। प्रशासन संरचनालाई तिनै तहमा सुधार गर्दै लैजानु पर्यो। सूचना सञ्चार प्रविधिको एकदमै उच्चतम प्रयोग। अब तपाईँहरूको यो अफिसरको जाँचको लागि चाहिँ नि एउटा यो जार्गन वर्ड, यो रामबाण एउटा पोइन्ट चाहिँ तपाईँले सधैँ सबैमा युज गरे हुन्छ। यो सूचना सञ्चार प्रविधिको उच्चतम प्रयोग। समस्यामा सूचना सञ्चार प्रविधिको उच्चतम प्रयोग गर्न नसकिएको, यो प्रयोग गर्न नसकिएको चाहिँ नलेख्नुहोस्, उच्चतमै हाल्नुहोस्। फेरि अप्टिमल युटिलाइजेसनको कुरा हो नि त। सूचना सञ्चार प्रविधिको उच्चतम प्रयोग उपयोग गर्न नसकिएको भन्यो भने समस्या भयो, उच्चतम उपयोग गर्ने भनौँ भने समाधानको उपाय भयो। यसरी यसलाई प्रयोग गर्न सक्छ। यो कमन हो, जहाँ नि युज गर्न सक्नुहुन्छ। जुनसुकै क्वेसनमा पनि तपाईँले यो मोडर्नाइजेसनको एरामा तपाईँको इन्फर्मेसन टेक्नोलोजीको युजको कुरा, डेटा सेन्टरको युजको कुरा, कम्युनिकेसन हाइवेको युजको कुरा, अहिले त अब आर्टिफिसियल इन्टेलिजेन्सको कुरा, क्रिप्टो करेन्सीको कुरा, ब्लक चेन टेक्नोलोजीको कुरा, यी टर्मिनोलोजीहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। जति तपाईँले आर्टिफिसियल इन्टेलिजेन्सको कुरा प्रयोग गर्न सक्नुभयो भनेदेखि, एआईको प्रयोग गर्न सक्नुभयो भने त्यो जुन जुन डिसिजन गर्नेदेखि बाहेकका अरू टुक्रे कामहरू हुन्छ नि, जसमा लामो समय लाग्छ नि, हो त्यहाँ चाहिँ एआईले फेसिलिटेसन गरिदिन्छ, जसले गर्दा के हुन्छ त सर्भिस डेलिभरी एकदमै राम्रो हुन्छ। यसरी जानुपर्छ। अन्तर समन्वय र सञ्चारलाई प्रभावकारी बनाउनु पर्यो। न्यून पद सोपान, जति धेरै पद सोपान राख्यो नि, हाइरार्की राख्यो नि, त्यति नै कम्प्लेक्सिटी हुन्छ। म यहाँ हेर्छु, मेरै अफिसमा पनि हेरिरहेको हुन्छु, एउटा मुद्दा आउँछ, अब त्यो मुद्दा तल दर्तामा आउँछ, दर्तामा त ठिकै छ, रेकर्ड राख्नु पर्यो। त्यहाँबाट मुद्दा शाखामा आउँछ, त्यहाँसम्म पनि मुद्दाले रेकर्ड राख्ला। त्यस पछाडि अफिसरकोमा जान्छ, अफिसरबाट उपसचिवमा जान्छ, उपसचिवबाट सहसचिवमा जान्छ, सहसचिवबाट अनि सचिवज्यूकोमा गएर अनि टुङ्गिन्छ। कहिलेकाहीँ अब एटर्नी जेनरलले चाहिँ त्यो डेलिगेट नगरेको पावर हुन्छ, 5 वर्षभन्दा माथि, 25 लाखभन्दा माथिको, त्यो फेरि एटर्नी जेनरल कहाँ पनि पुग्छ। हो, यस्तो खालको कन्टेक्स्ट चाहिँ हुने गर्दछ। हो, यो चिजलाई चाहिँ एकदमै न्यून गर्नुपर्छ। जति धेरै हाइरार्की बनायो नि त्यति नै के हुन्छ त पिपुललाई दुःख हुन्छ, पिपुलको एक्सपेक्टेसन फुलफिल हुँदैन, छिटो छरितो चुस्त दुरुस्त प्रशासन कायम हुन सक्दैन। सदाचारलाई प्रवर्धन गर्ने, I'm talking about the corruption होइन, सदाचारलाई प्रवर्धन गर्नुपर्छ। करप्सन मौलाइरहेको छ हरेक पार्टमा चाहिँ, हरेक अड्डामा पैसा चाहिँ नखाइकन काम हुँदैन भन्ने खालको आरोप छ। यो चिजलाई पनि हेर्नुपर्ने हुन्छ संरचनागत हिसाबले त्यसलाई। अब यो हेर्नु न, यो कहिलेकाहीँ करप्सनसँग पनि जोडेर आउँछ। करप्सन यस्तो यस्तो भइरहेछ, कसरी यसलाई कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरामा तपाईँले यो इन्फर्मेसन टेक्नोलोजीको मजाले प्रयोग गर्ने भने करप्सन एकदम धेरै एलिमिनेट हुन्छ। सबै तपाईँ क्युआर नै ती जेनेरेट हुने, पेमेन्ट पनि त्यो तपाईँ कनेक्ट आइपिएस थ्रुबाट अथवा अरू कुनै वालेट थ्रुबाट चाहिँ पेमेन्ट गराउने त्यो खालको मेकानिजम डेभलप गर्न थाल्यो भने त क्यासको कारोबारै हुँदैन नि। समय राखिएको हुन्छ, त्यही समयमा त्यो कार्य सम्पादन हुन्छ। त्यो कुरालाई चाहिँ यहाँले ध्यान दिनुपर्ने हुन्छ लेख्दाखेरिको अवस्थामा है त। अब हामी थोरै राजनीतिक र प्रशासनिक संरचना बिचको अन्तर सम्बन्धको कुरा गरौँ। यो बिचमा मैले एउटा हजुरहरूसँग सरी भन्दै एउटा फोन रिसिभ गर्छु, मलाई 1 मिनट टाइम दिनु होला है त।
ल, अब यसको अन्तर सम्बन्धको कुरा यहाँले हेर्नु पनि भयो होला स्लाइडमा। राजनीतिले नीति तर्जुमा गर्छ। कहिलेकाहीँ यो राजनीतिक संरचना र प्रशासनिक संरचनाको अन्तर सम्बन्ध, इन्टर रिलेसन, इन्टरकनेक्टिभिटी चाहिँ आइडेन्टिफाई गर्न अलिक कठिन हुन्छ। त्यही भएर मैले यो स्लाइड एउटा पार्ट चाहिँ यति थपेको हुँ। राजनीतिले नीति तर्जुमा गर्दछ, नीति तर्जुमामा सहयोग गर्दै प्रशासनले नीति कार्यान्वयन गर्छ। नीति बनाउने राजनीतिले, त्यो नीतिलाई कार्यान्वयन गर्ने प्रशासनले, दुइटैको संरचना, दुवैको सहकार्यले मात्रै नीतिको सफल कार्यान्वयन भई राज्यलाई अग्रगमनमा लैजान सकिन्छ, विकासको पथमा लैजान सकिन्छ। त्यही भएर एमडिजिज, एसडिजिजहरू सबै कार्यान्वयन हुने यही नीति सफल भयो भने हो। राजनीतिक क्षेत्रको विश्वास अभिवृद्धि गर्न प्रशासनले सहयोग गर्छ। प्रशासनले युक्तियुक्त ढङ्गबाट कार्य गर्यो भने मात्रै त्यो पोलिटिकल पार्टी अथवा पोलिटिकल पर्सनालिटी सफल हुन्छ। प्रशासनिक सेवा प्रभावकारी भएमा जनताको सरकारप्रतिको विश्वास बढ्छ। प्रशासन छ, प्रशासन त्यसले आएको छ, आउँछ नि, केही भयो भने प्रशासन छ नि भन्छौँ नि हामी। अल्टिमेटली के हो त? गभर्मेन्ट छ भनेको हो नि। तर त्यहाँ चाहिँ हेर्दाखेरि के देखिन्छ? डिजुरे र डिफ्याक्टो भन्ने एउटा टर्मिनोलोजी छ। यहाँ कतिजनालाई थाहा छ यो डिजुरे र डिफ्याक्टो भन्ने शब्द थाहा छ?
हजुर।
बिएलएलबीबाट आउनुभएको म्यामहरूले भन्नु न कसैले। ल, डिजुरे र डिफ्याक्टो।
सो डिजुरे भनेको चाहिँ बाई ल पावर ग्रान्ट भएको, डिफ्याक्टो भनेको चाहिँ पावर चाहिँ दिइरहेको हुँदैन, तर ओरिजिनल पावर चाहिँ उसले एक्सर्साइज गरिराखेको हुन्छ। We have de facto power
एउटा बाई ल, एउटा बाई ल होला, एउटा बाई प्र्याक्टिस होला, होइन?
or by fact. हजुर।
प्र्याक्टिकल्ली, यस। हो, यो दुइटा। डिजुरे भनेको अकर्डिङ टु ल, उसले जो प्रयोग गरेको, इन्जोयमेन्ट गरेको अथोरिटी, अधिकारहरू चाहिँ कानुन बमोजिम छ, कानुनले नै उसलाई के गरिदिएको छ? असाइन गरिदिएको छ। That is called de jure. De facto भनेको चाहिँ उसलाई त्यो डिजुरे राइट्स चाहिँ छैन, तर ब्याकइन्डमा उसले काम गरिरहेको हुन्छ। त्यही भएर तपाईँलाई कहिलेकाहीँ पोलिटिकल पार्टीका ठुल्ठुला मान्छेहरूलाई चाहिँ आरोप लाग्ने गर्छ नि, होइन? प्रधानमन्त्रीलाई कुनै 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 समयमा तपाईँले सुन्नुभयो भने, मैले अहिले यति बेलाको लागि सबै त्यस्तो भन्न खोजेको, फर इक्जाम्पल मात्रै, प्रधानमन्त्री हुनुहुन्छ तर डिफ्याक्टो प्रधानमन्त्री चाहिँ उहाँको श्रीमती हो भन्ने सुन्नु भएको छ यहाँहरूले? सुन्नुहुन्छ नि कहिलेकाहीँ। तर कानुनले त कसलाई चिन्छ त? प्राइम मिनिस्टरलाई चिन्छ, हेड अफ the government भनेर चिन्छ। तर त्यो गभर्मेन्ट कसले चलाइरहेछ? डिफ्याक्टो उहाँको ब्याकएन्डमा भएको अरू कसैले चलाइरहेछ। हो, त्यस्तोलाई हामी डिजुरे र डिफ्याक्टो भन्छौँ। यो राजनीतिक र प्रशासनिक संरचनाभित्र पनि त्यो खालको सिचुएसन आउन सक्छ, डिजुरे र डिफ्याक्टो सिचुएसन आउन सक्छ। त्यो चाहिँ यसको अन्तर सम्बन्ध खोज्नुपर्छ भन्न खोजेको मैले कि यो एक आपसमा चाहिँ राजनीतिक क्षेत्रको विश्वास अभिवृद्धि गर्नको लागि प्रशासनले सहयोग गर्छ। अब तर पनि प्रशासनिक सेवा प्रभावकारी भएमा जनताले सरकारप्रतिको विश्वास प्राप्त गर्छ। विश्वास ग्रान्ट गर्ने चाहिँ राजनीतिक क्षेत्रले हो। राजनीतिलाई उसले चिन्छ, कसको सरकारको पालामा यो हो भनेर चिनिरहेको हुन्छ। तर डिफ्याक्टो अथोरिटी चाहिँ कसले काम गरिरहेको हुन्छ त? प्रशासनिक संरचनाले काम गरिरहेको हुन्छ। यो यसरी पनि तपाईँले यसलाई बुझ्न सक्नुहुन्छ। संस्थागत स्मृति प्रदान गर्छ यो, किनभने पर्मानेन्ट गभर्मेन्ट हो नि प्रशासनिक संरचना। राजनीति निर्णय गर्न प्रशासनले मद्दत गर्छ, निर्णयलाई कार्यान्वयन गर्न सहयोग गर्छ, निर्णय गर्न पनि प्रशासनले मद्दत गर्छ। कहिलेकाहीँ तपाईँको एउटा ठुलो निर्णय गर्नुपर्ने हुन्छ, त्यो पोलिटिकल पार्टी, पोलिटिकल त्यो चाहिँ एलिमेन्टहरूले त्यो निर्णय गर्नै सक्नुहुन्न। They need the support of force, police force अथवा एडमिनिस्ट्रेटिभ फोर्सको सपोर्टको आवश्यकता पर्दछ। उचित निर्णय निर्माण भए राजनीतिको लोकप्रियता बढ्छ। त्यस्तो भयो भने अब त्यो राम्रो खालको निर्णय तय हुन्छ, डिसिजन मेकिङ गुड हुन्छ। त्यस्तो भयो भनेदेखि त्यो पोलिटिकल पार्टी अथवा त्यो राजनीतिक कर्मीको लोकप्रियता बढ्न जाने हुन्छ। अर्को, राजनीतिक क्षेत्रले बजेट योजना पारित गर्छ, प्रशासनले तिनको कार्यान्वयन गर्छ। जसरी राजनीतिले नीति तर्जुमा गर्छ, त्यसलाई कार्यान्वयन प्रशासनले गर्थ्यो, त्यसरी नै बजेट योजना पारित गर्ने काम चाहिँ राजनीतिले गर्छ, प्रशासनले तिनको कार्यान्वयन गर्छ। र विकास निर्माणका कार्यमा राजनीतिको चासो जहिले पनि रहन्छ, किनभने त्यसले राजनीतिले विकास निर्माणको काम राजनीतिको चासो रहन्छ, प्रशासनले त्यसलाई बजेट खर्च गरेर कार्यान्वयन गरिरहेको हुन्छ, तर अनुगमन र मूल्याङ्कन कसले गर्छ? राजनीतिले गर्छ। त्यही भएर तपाईँको संसदका विभिन्न समितिहरू याद गर्नु भएको छ कि छैन? संसदीय समितिहरू, राज्य व्यवस्था समिति लगायतका विकास समितिहरू पनि छन्। ती समितिहरू विभिन्न खालका डेभलपमेन्टको सेक्टरमा गएर विकासका कामहरू कस्तो भइरहेछ भनेर चाहिँ अनुगमन गर्ने हुन्छ। त्यो वार्षिक क्यालेन्डरमै त्यो मिनी पार्लियामेन्टका मेम्बरहरूले अथवा विधायिकाहरूले गएर त्यो चाहिँ अनुगमन मूल्याङ्कन गर्ने, यस्तो खालको अन्तर सम्बन्ध हुन्छ। प्रशासनिक सुधारका एजेन्डामा राजनीतिक क्षेत्रको साथ आवश्यक पर्छ। प्रशासनिक सुधार गर्नको राजनीतिले माथिबाट हेरिदिनुपर्छ। राजनीतिक क्षेत्रले त्यसलाई इग्नोर गरिदियो अथवा त्यसलाई अन गरिदिएन भनेदेखि प्रशासनले काम गर्न सक्दैन।
प्रशासनलाई कस्तो बनाउने भन्ने निर्धारण गर्ने राजनीति हो, नीतिको नीति हो राजनीति। प्रशासनिक क्षमता अभिवृद्धि गर्न राजनीतिक नेतृत्वबाट गराउन सकिन्छ। उसले पोलिसी बनाइदिन्छ, प्रशासनिक क्षमता कसरी इन्हान्स गर्ने पोलिसी बनाउँछ, त्यो पोलिसीलाई अगेन प्रशासनिक संयन्त्रले त्यसलाई के गर्छ, कार्यान्वयन गर्छ, तर त्यसले समग्रमा प्रशासनिक सक्षमता वृद्धि गर्छ र राजनीतिले प्रशासनलाई कार्यकारी शक्ति पनि दिन्छ। हेर्नु त, राजनीति भनेको हाउस हो नि, राजनीति भनेको विधायिका हो नि, राजनीतिभित्रको के अरे अङ्गभित्र चाहिँ हामीले मिनी पार्लियामेन्टको कुरा गरेका थियौँ नि, राजनीति संरचनाको अङ्गभित्र हो, उसले बनाइदिएको कानुनको आधारमा प्रशासनिक संरचनाले कार्य सम्पादन गर्छ भनेपछि त्यो एक्जिक्युटिभ पावर चाहिँ को थ्रुबाट आउँछ त? राजनीति थ्रुबाट आउँछ। बेस नै त्यो हो क्या। र तर यसका आफ्नै सीमाहरू छन्, इन्ट्रेस्टिङ छ। जसरी अन्तर सम्बन्ध छ, यिनीहरू जसरी नङ मासु जस्तै अन्तर्निहित भएर कार्य सम्पादन गर्छन्, त्यसरी नै यसका लिमिटेसन्सहरू पनि छन्। यो लिमिटेसनभन्दा बाहिर जानु हुँदैन भन्ने गरिन्छ। सीमा भनेकै त्यही हो। राजनीति राजनैतिक विचारधारा अनुसार सञ्चालन हुन्छ, तर प्रशासनले विचारधारालाई पछ्याउनु हुँदैन। त्यही भएर तपाईँले तटस्थता भन्ने च्याप्टर पढ्नुपर्छ नि। राजनीतिक हिसाबले के हुनुपर्छ? तटस्थ हुनुपर्छ। विचारधारा बोक्ने प्रशासनले निष्पक्ष सेवा दिन सक्दैन। त्यही भएर कहिलेकाहीँ के भन्ने गरिन्छ कि प्रशासनभित्र यो विभिन्न पोलिटिकल पार्टीको भातृ सङ्गठनको जुन परिकल्पना गरिएको छ, यो नि राजनीति र प्रशासन बिचको खाडल ल्याउने अर्को एउटा शस्त्र अस्त्र हो भन्ने गरिन्छ। उद्देश्य चाहिँ कम्युनिकेसन हुन्छ भनेर, समन्वय हुन्छ भनेर ल्याएको होला, तर पनि त्यही भएर अहिले पछिल्लो समयमा उपसचिव र सोभन्दा माथिल्लो दर्जाका प्रशासनिक अधिकारीहरू कुनै पनि पोलिटिकल पार्टीको जुन भातृ सङ्गठनहरू हुन्छन् त्यसको मेम्बर बन्न अथवा त्यसमा कार्य गर्नु हुँदैन भनेर रोकिदिएको छ। त्यो के हुनु पर्यो? राजनीति विचारधारामा लिमिट हुनु पर्यो। प्रशासनले त्यसलाई पछ्याउँदै त्यसैको पछि लाग्ने होइन कि ऊ तटस्थ हुनु पर्यो। जुनसुकै पोलिटिकल पार्टीको आए पनि यदि राजनीतिले कुनै नीति तयार गर्छ भने त्यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी प्रशासनको हुन्छ। यो होइन कि एमालेको सरकार छ, म एमालेको चाहिँ क्याडर हुँ, त्यस कारणले गर्दा मैले यसलाई मान्नुपर्छ, भोलि माओवादीको सरकार आउला, म माओवादीको क्याडर होइन, त्यस कारणले गर्दा मान्नु हुँदैन, त्यो होइन। राजनीतिको दैनिक काममा प्रशासनले हस्तक्षेप कहिले पनि गर्नु हुँदैन। नीतिगत निर्णय अनुगमन मात्र के गर्ने हो त? राजनीतिले गर्ने। राजनीतिले प्रशासनको काममा हस्तक्षेप गर्नु हुँदैन। प्रशासनलाई स्मुथली रन गर्न दिनुपर्छ, नीतिगत निर्णय गरिदिनुपर्छ र उसले कसरी कार्य सम्पादन गरेको छ त्यो अनुगमन गरिदिनुपर्छ। त्यो राजनीतिको काम हो। प्रशासनले राजनीतिमा भाग लिन, राजनीतिक दल र सरकारको आलोचना गर्नु हुँदैन। सरकारले गरेका निर्णय कार्यान्वयन गर्ने जिम्मेवारी प्रशासनको हो, यसलाई पन्छाउन पाइँदैन। म यो पोलिटिकल पार्टीको यो निर्णय, यो पोलिटिकल पार्टीको लिडरसिप छ, त्यस कारणले गर्दाखेरि यो निर्णय म मान्दिनँ, यो मलाई मन पर्दैन, यस्तो भन्न प्रशासनले पाउँदैन। राजनीति र प्रशासन दुवैले आफ्नो भूमिका लिएर कुनै अहङ्कार राख्नु हुँदैन। यो यसका सीमाहरू हुन्। राजनीतिले कार्यविधिलाई लत्याउनु हुँदैन, प्रशासनले तटस्थ भई कार्य सम्पादन गर्नुपर्छ। तिम्रो कार्यविधि भाँडमा जाओस् भनेर लत्याउन थाल्यो भने ड्यु प्रोसेस अफ ल के हुन्छ, ल्याकुना हुन्छ, भोलि कोर्टले त्यसलाई नल बनाइदिन्छ, त्यो डिसिजनलाई मान्दिँदैन। तपाईँले पछिल्लो समय हेर्नुभयो भने एउटा पोखराको एउटा इस्यु छ, शरद सिंह भण्डारीज्यू चाहिँ पर्यटन मन्त्री भएको बेला, यो नजिरै हो, यसपालि बारमा पनि थियो त्यो नजिर, पोखराको ठुलो एरियाको जग्गा, सरकारी जग्गा, सार्वजनिक जग्गा चाहिँ के गर्नुभयो, उहाँले एउटा टेन्डर आह्वान गर्नुभयो र डिसिजन गरेर लिजमा दिनुभयो 30 वर्ष कतिको लागि। पछि एकजना मान्छेले अख्तियारमा उजुरी हाल्यो। अख्तियारमा उजुरी हालिसकेपछि अख्तियारमा त्यतिखेर बढी थिएन, सचिवज्यूले अख्तियारको आयुक्तको पनि भूमिका निर्वाह गर्नुभयो। त्यतिखेर अख्तियारका आयुक्त, प्रमुख आयुक्तहरू नियुक्ति भएको थिएन केही कारणले गर्दा। इस्यु आयो अनि आयोगको भूमिका पनि सचिवज्यूले वहन गर्ने गरी निर्णय भयो र उहाँले यो किन गरेको यस्तो, यो मिलेन भन्ने खालको कुरा गरेपछि तिमीसँग यो अथोरिटी छैन, तिमी त आयुक्त होइन, आयोग होइन, सचिव मात्रै हो नि भन्ने खालको कुरा भएपछि हामीले यसरी डिसिसन गरेका छौँ, आयोगको कार्य चाहिँ सचिवले पनि गर्ने गरी गरेको छ भनेपछि त्यो अगाडि बढ्यो। त्यो के भनिएको रहेछ भने त्यो सरकारी जग्गाको लिजमा दिनको लागि मन्त्री परिषदको निर्णय चाहिन्छ भनेको छ। That means Nepal सरकारको निर्णय चाहिन्छ भनिएको रहेछ। नेपाल सरकारको निर्णय चाहिन्छ भनिएकोमा तत्कालीन प्रधान के अरे पर्यटन मन्त्रीले चाहिँ आफैले निर्णय हानिदिनु भयो र सुप्रिम कोर्टले के भन्यो भने तिमीले गरेको यो निर्णय रङ छ। नेपाल सरकारको निर्णय भनेको यदि क्याबिनेटले, मन्त्री परिषदले कसैलाई तोकेको छ, अथोरिटी दिएको छ, अख्तियारनामा दिएको छ भनेदेखि बाहेक चाहिँ त्यो क्याबिनेटको डिसिजन हुनुपर्छ, तिम्रो सिङ्गल डिसिजनले हुँदैन भनेर त्यसलाई उ गरिदियो, नल गरिदियो, भोइड गरिदियो। यस्तो खालको कन्टेक्स्ट पनि हुनसक्छ। त्यही भएर राजनीतिले जुन कार्यविधि हो नि, त्यो कार्यविधिलाई लत्याउनु हुँदैन, कार्यविधि पुरा गर्नुपर्छ। भएन भने त्यो राजनीतिमाथि नै प्रहार हुनसक्छ भोलि। जुडिसियरीले मान्दैन नि, ड्यु प्रोसेस अफ ल खोइ त भनेर भन्छ नि। त्यसै गरी प्रशासनले पनि एकदमै तटस्थ भएर कार्य सम्पादन गर्नुपर्छ, न्युट्रल हुनुपर्छ। ऊ कुनै पनि पोलिटिकल मेनिफेस्टोसँग चाहिँ बायस हुनु हुँदैन, प्रभाव पार्ने पर्ने काम गर्नु हुँदैन। यति कुरालाई याद गरियो भने तपाईँले राजनीतिक र प्रशासनिक संरचनाको बिच यहाँनिर एउटा यो है, यी कुरालाई राष्ट्र प्रमुख, प्रधानमन्त्री, मन्त्री परिषद, संसद, संसदीय समिति, राजनीतिक दल, राज्य सरकार, प्रदेश र स्थानीय सरकारहरू सरकार राजनीतिक संरचनाको अङ्ग हो भने प्रशासनिक संरचनाको अङ्गभित्र सङ्घीय प्रशासनिक संरचना, प्रदेश र स्थानीय प्रशासनिक संरचना पर्छ। प्रश्नहरू यसो खोज्दाखेरि यस्तै यस्तै प्रश्नहरू आएको देखिन्छ। शासनको राजनीति तथा प्रशासनिक संरचना बारेमा चर्चा गर्नुहोस्। शासनको राजनीति तथा प्रशासनिक संरचना भन्नाले के बुझ्नुहुन्छ? नेपालको सन्दर्भमा उदाहरणसहित चर्चा गर्नुहोस्। अथवा नेपालको शासनमा राजनीतिक संरचनामा भएका समस्या र कमजोरी केलाउँदै तिनमा सुधार गर्न के गर्नु पर्ला? अथवा नेपालको शासनका प्रशासनिक संरचना भएका समस्या उल्लेख गर्दै तिनको सुधार गर्न के गर्नु पर्ला? नेपालको शासनका राजनीतिक संरचना भएका सीमाहरूको चर्चा गर्दै शासनका राजनीतिक संरचना र प्रशासनिक संरचना अन्तर सम्बन्ध अघिको दुइटै सीमा पनि लेखिदिने र त्यसका अन्तर सम्बन्ध पनि लेखिदिने र संसदीय शासन व्यवस्थाको व्याख्या गर्दै यसका दुर्बल पक्षहरूको बारेमा लेख्नुहोस्। यसका नराम्रो पक्षहरू के के हुन्? त्यही होइन, त्यही सरकार भत्काउने, अविश्वासको प्रस्तावलाई पेश गर्ने, होइन, यो चाहिँ यो नन पार्लियामेन्टेरियन पनि मन्त्री बन्ने, उसलाई 60 दिनभित्रमा चाहिँ फेरि सदस्य बनाउनलाई कसैलाई राजीनामा दिन लाउने, रातारात के हुन सक्ने, गिभ एन्ड टेक हुन सक्ने, मुलाहिजा मौलाउने, सानो पार्टीको दलको पार्टी दलले पनि त्यसलाई सरकारलाई क्याप्चर गर्ने, किनभने बहुमत दुईजना एउटा पार्टीमा दुईजना सदस्य निर्वाचित भएको छ, त्यही दुईजनाले सरकारलाई होल्ड गरिदिरहेको हुन्छ। त्यस्तो खालको कन्टेक्स्ट हो। यी चाहिँ दुर्बल पक्षहरू हुन्। यसरी आफूलाई प्रस्तुत गर्नुहोला। ल, आज यति गरौँ। यहाँहरूले कतिको बुझ्दै हुनुहुन्छ? म विषयान्तर भएँ भने पनि इन्टेन्सनल्ली विषयान्तर भएको हो यो। यसरी घुमाएर आउँदा पनि यी कन्टेन्टहरू विषयान्तर भएका बेलामा प्रस्तुत गरेका कन्टेन्टहरू परीक्षामा चाहिन सक्छ भन्ने उद्देश्यले नै इन्स्ट्रक्टरले त्यता लागेको होला भनेर यहाँले बुझिदिनु होला। आज मैले अघि तपाईँलाई अलिकति विषयान्तर भएर राज्यका निर्देशक सिद्धान्त र नीतिको कुराको तिनवटा भ्यालुको कुरा पनि गरेको छु। अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो यो, एकदमै आइरहन पनि सक्छ, अरू च्याप्टरमा आए पनि अहिले मैले सम्झेको बेला भनिदिएको हो। केही केही टपिकमा जुन जुन अलि नयाँ टपिक छ यसलाई बिस्तारो भनेको छु मैले, र अलिकति कम्प्लिमेन्ट्री भएका टपिकहरूलाई अलिकति फास्ट भनेको छु। यहाँले त्यस्तो फास्ट भयो, केही भयो नबुझिएको छ अथवा अझ अझ बढी स्मार्ट खालको इन्स्ट्रक्टरहरू ल्याउनु पर्ने त्यस्तो छ भने पनि नवीनजीलाई फिडब्याक दिनु होला है। हामी सुधार गर्दै जानुपर्छ, छलफल गर्दै जानुपर्दछ। अल्टिमेट गोल यहाँहरूलाई पास गराउने हो। यति कुरा राखेँ। यहाँहरूका क्वेसन्सहरू छन् भने यहाँले सर्टली केही राख्न सक्नुहुन्छ। क्वेसन फेरि तत्कालै आउँदैन, बिस्तारै बिस्तारै आउँदै गर्ने, पढ्दै जाँदाखेरि क्वेसनहरू आउँदै जाने हो। तपाईँ र मेरो बिचको सम्बन्ध क्रिएट हुँदै क्वेसनहरू बन्दै जाने हो। फिडब्याक दिनु होला, के के चाहिँ सुधार गर्नुपर्छ त्यो कुरा भनिदिनु होला। तपाईँहरूले दिएको सुधार फिडब्याकको आधारमा हामी अगाडि बढ्नेछौँ। र अघि एकजना साथीले म्यामले सोध्नु भएको थियो कि यसलाई अङ्ग्रेजीमा पनि भनिदिनु होला। म अबको स्लाइडहरू चाहिँ सकेसम्म त्यसलाई ब्राकेटमा भए पनि त्यसका अङ्ग्रेजी टर्मिनोलोजीहरूसम्म एड्रेस गर्ने प्रयत्न गरेर तयारी गरेर आउँला। त्यही अनुसार तपाईँलाई पनि त्यो भोलिको दिनमा चाहिँ त्यसलाई प्रयोग गर्न सजिलो होला, जाँचमा लेख्न पनि सजिलो होला। यति चाहिँ हामी गर्छौँ र भर्सकै त्यस्ता त्यो बिचमा सम्झना भएसम्मका अङ्ग्रेजी शब्दावलीहरू आयो भने त्यसलाई पनि हामी त्यहाँ सोही अनुसार प्रयोग पनि गर्दै जाउँला। हुन्छ, यहाँहरूलाई thank you very much Naveenji. मैले आजको लागि सकेको छु। साथीहरूको च्याट बक्समा कुनै पनि क्वेसन्सहरू छैन। बिस्तारै हुन्छ है यो क्वेसनमा, नवीनजी पनि नअत्तालिनु होला। बिस्तारै बुझ्दै गएपछि, पढ्दै गएपछि, पढाउने पढ्ने सिक्ने सिकाउने तरिकाको अडप्सन हुँदै गएपछि अलिक खुलेर प्रश्न सोध्न सकिन्छ। यहाँले प्रश्न चाहिँ सोध्ने प्रयत्न गर्नुपर्छ र मलाई यहाँले सोधेको प्रश्न आएन भने पनि म सिनियरलाई सोधेर, सचिवज्यूलाई सोधेर, कसलाई हुन्छ सोधेर भए पनि यहाँहरूलाई एड्रेस गर्ने प्रयत्न गर्छु, किनभने सबै मान्छेले सबै चिज जान्दैन। यो तपाईँहरू बुझ्नुहुन्छ। अडल्ट लर्निङमा नलेज सेयरिङ र केयरिङको कुरा हो, आइडियाहरू जेनेरेट गर्ने, आइडियाहरू सेयर गर्ने कुरा हो। म दिनानुदिन घटेका घटनाहरूलाई पनि म मेरो टपिककै क्रममा तपाईँहरूलाई एड अन गर्दै जान्छु, जसले गर्दा तपाईँले पत्रिकै पढिरहनु पर्ने अवस्था पनि नहोस्। त्यो कुरालाई पनि मध्यनजर गरेर यसो हेर्नुहोला। यति भन्दै भोलि यही टाइममा भेट्ने बाचासहित आजको लागि हामी बिदा हुन्छौँ। यहाँहरू सबैको समय शुभ रहोस्। नवीनजी, यो साथ सहयोगको लागि thank you very much. यहाँहरू सबैलाई गुड नाइट।
हस् सर, सरलाई पनि धेरै धेरै धन्यवाद र शुभरात्रि। हामी नियमित समयमा भोलि भेट्नेछौँ र केही साथीहरूले सुनेन, सानो आवाज आयो भन्नुभएको थियो, त्यस्तो भएको छैन। सानो आवाज आयो भने मेरोमा पनि आउँछ र म त्यस्तो बेलामा म आफै इन्फर्म गर्छु सरलाई। तपाईँहरू जसको साथीकोमा आएको छ उहाँहरूले डिभाइस चेन्ज गरेर वा तपाईँहरू एक्जिट भएर फेरि लगइन गरेर गर्नुहोला, केही तपाईँहरूको डिभाइसमा समस्या हुनसक्छ। सरको भोइस ठुलै आएको हुन्छ। र भर्ना लगायत जानकारीको लागि फोन गर्नुहोला, मैले नम्बर दिएको छु। फास्ट भएको कुराहरूलाई चाहिँ यस्तो हो, यति फास्ट गरेन भने क्लास कोर्स भ्याइँदैन। लोकसेवाको दिनमा एउटा टपिक्स पढाउनै पर्ने हुन्छ। कुनै कुनै लामा टपिक्सहरूलाई चाहिँ हामी 2 दिन लाएर पढाउँछौँ, नभए प्रायः जसो दिनमा एउटा टपिक्स पढाइ हुन्छ। फास्ट भएको केसलाई चाहिँ हामी तपाईँहरूलाई अहिले ठिक छ, त्यो त ठिक भएन, साउन्ड सानो आयो भने भरत म्याम तपाईँले चेन्ज गर्नु होला, डिभाइस चेन्ज गर्ने वा एक्जिट गरेर पुनः जोइन हुने गर्नु होला। र केही साथीहरूले फास्ट भएको भन्नुभएको छ, यो एकदमै हामीलाई आउने यो नै हो, यो रेगुलर आउने फिडब्याक हो। फास्टको चाहिँ कसरी सम्बोधन गरिन्छ भने म जो साथीहरू भर्ना हुनुभएको छ उहाँहरूलाई आजै म भिडियो प्रोभाइड गरिदिन्छु, एउटा ड्राइभ सेयर गरिदिन्छु। त्यसको लागि तपाईँहरूले एसएस लिएर खोल्नुपर्ने हुन्छ, भर्ना भएका साथीहरूको मात्रै खुल्छ। र त्यहाँबाट टिप्ने, त्यसलाई फेरि एकपल्ट सुन्ने, सरले टिप्नुहोस् त भनेको कुराहरू अहिले भ्याइँदैन टिप्न क्लासमा भनेको बेलामा, त्यो पुनः टिप्ने पुनः हेर्ने गर्नु होला। केही त्यस्तो जिज्ञासा छ, भर्ना हुन बाँकी छ भने साथीहरूले गर्नु होला। हामी एक दुई दिनमा अब लिङ्कहरू चेन्ज गर्छौँ, त्योभन्दा अगाडि नै भर्ना भइसक्नु होला। केही साथीले मलाई भिडियोको बारेमा कुरा गर्नुभएको थियो, म भिडियो अहिलेसम्मको सबै भिडियोहरू ग्रुपमा राखिदिन्छु, आजै राखिदिन्छु। ल, सबै साथीहरूको समय शुभ रहोस्। केही रहेछ भने भर्ना भएका साथीहरू ग्रुपमा भन्नुहोला, नहुने साथीहरूले मलाई पर्सनली मेसेज गर्नुहोला। हामी तपाईँहरूको फिडब्याक अनुसार केही चेन्ज गर्दै थप गर्दै जानेछौँ। सबैको समय शुभ रहोस्। मैले यतिमै अन्त्य गर्न चाहेँ।
तपाईँहरू न्याय सेवा तयारी गर्न चाहनुहुन्छ? जुरिस एकेडेमीमा न्याय सेवा तयारी कक्षा भइरहेको छ।